भन्नुहोस् न।
प्रेम सन्जेल छैन नि त्यहाँ। त्यही बेलामा प्रेम सन्जेललाई ल्याएदेखि अघि नै भने होइन, Prem Sanjel right man right place, Prem Sanjel हो होइन। किनकि प्रेम सन्जेलको डर तिनीहरूलाई थियो र प्रेम सन्जेललाई पटक पटक यिनीहरूले बाइपास त्यो बेला पनि गर्न खोजेको हो। प्रेम सन्जेल निष्पक्ष निस्वार्थ, उनलाई केहीको लोभ लालच, जसरी महावीर पुनको कुरा गरिरह्यो किन, एकदम इनोसेन्ट मान्छे र अख्तियारको रूपमा चाहिँ नि प्रेम सन्जेल जस्तो व्यक्तिलाई ल्याउन सक्यो भनेदेखि पक्कै पनि यो सुशीला कार्कीको बनेको नयाँ मन्त्रीमण्डल र नयाँ सरकारले एउटा राम्रो काम चाहिँ गर्यो है, एउटा मान्छेलाई सही ठाउँमा नियुक्ति गर्यो भनेर चाहिँ भन्न सक्ने जनताले चाहिँ त्यो प्रत्याभूति गर्थे। किनकि ल भन्नुहोस् त, प्रेम सन्जेल बाहेक अर्को को छ त? तपाईँले भन्नुहोस् केही छैन।
गर्न सक्छन् प्रेम सन्जेलले?
किन सक्दैन? सक्छन्। उनीको आफ्नो घर परिवार आफ्नो सबै चिजलाई यही देश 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 भनेर त्यागेर एउटा बेग्लै तरिकाको के बनाउनुपर्छ, तर मैले ठाउँ पाइनँ, ठाउँ दियो मलाई म गर्छु भनेर भने मान्छे प्रेम सन्जेल भए गर्छ।
भ्रष्टाचारीहरूले छोड्लान्?
उनलाई प्रधानमन्त्री दिए भएदेखि चाहिँ नि उनले के गर्थे भनेदेखि हर्क साम्पाङलाई प्रधानमन्त्री दिए भएदेखि जो जो भ्रष्टाचारी भनेर हिजोको चाहिँ के अरे गिरिबन्धु भनेका छन्, क्यान्टनमेन्ट भनेका छन्, यहाँ कति भनेका छन्, कति भ्रष्टाचार कसले विरोध कसले गर्छ, संविधान भनिदिएका छन्, ऊ त्यो भनिदिएका छन्, त्यसलाई टेक्न मिल्दैन। किन मिल्दैन? यिनीहरूलाई टेकेर भ्रष्टाचार गर्न मिल्यो भनेदेखि यिनीहरूलाई समाजमा कुन चाहिँ के अरे त्यो संविधान टेकिन्छ भनेर चाहिँ डर मान्न पऱ्यो हामीले। भ्रष्टाचार गर्ने यिनीहरू हुन्, रोने यिनीहरू हुन्, ल्याएर ड्याङ्की ड्याङ ल्याएर थुनिदिनु भन्ने प्रेम सन्जेलले गर्छन् क्या। त्यही भएर चाहिँ यो बोलेको जतिको गर्न सजिलो छैन भन्ने हिसाबले नै यो अहिलेका मन्त्रीहरूलाई बनाएको होला कि। भन्थे भन्थे महावीर पुन, महावीर पुन के अरे त्यो कुलमान घिसिङ यो भन्थे, एकपटक यिनीहरूलाई ल्याइदिउँ नि त टेस्ट भने यहाँ प्रयोगशाला होइन।
टेस्ट गरिहालौँ।
अनि त्यसपछि जनताले यिनीहरूले गर्न सक्दैनन्, गर्न सक्ने भयो भनेदेखि गर्न नदिउँ, हाम्रो हातमा छ, यहाँ एउटा कोठामा बसेर हामी ल्यापटप चलाइहाल्छौँ होइन।
गर्न सक्दा रहन्छन् कि रहेनछन्?
त्यसपछिबाट यिनीहरूलाई यो गर्न दिउँ, त्यसपछिबाट चाहिँ नि यिनीहरूलाई अनि जनताले चाहिँ नि गर्छ भने त गर्न सक्दो रहेछ, गरेन। आउनु पऱ्यो। देशको चाहिँ यहाँ सवाल छ, भ्रष्टाचारको सवाल छ, भ्रष्टाचारीहरूको सवाल छ। तपाईँले भने अब हिजो चप्पल पड्काएर आएकाहरू आज अरबौँको चाहिँ महलमा बस्छन्, यिनीहरूको सम्पत्ति कहाँबाट आयो, भ्रष्टाचार गरेकै हुन्, कहाँ कहाँबाट भ्रष्टाचार गरे मलाई थाहा छ चाहिँ भन्ने। अनि अब देशलाई चाहिएको बेलामा म छु नि त भनेर भन्न आउनु किन नसक्ने?
यो मौका हो यो, होइन?
मौका हो जाने।
नेपाली नगद कति थियो होला?
मेरो घर त बालकोट छिमेकी, अनि बिहान म यहाँ क्रिया बसिरहेको थिएँ त्यो दिन, भोलिपल्ट भनौँ न होइन।
ओलीको छिमेकी तपाईँ?
अनि बालकोटतिरका भाइ साथीहरू दायाँ बायाँ त्यहाँ चोका जम्मा भइसकेका थिए, अनि मलाई भिडियो कल गर्थे, म क्रियामा थिएँ, त्यहाँ मोबाइल त चलाउनु मिल्ने होइन। अनि नारा सारा लाउँदै थिएँ, भाइहरू जम्मा हुँदै थिए, त्यहाँसम्म गएको मलाई फोटोहरू पठायो भनेपछि केपी ओलीको सुत्ने लिभिङ बेडरुम भन्छ नि, सुनको र चाँदीको तर छापेको चाहिँ त्यो थियो भनेर चाहिँ नि एकजना भाइले त्यहाँ जानेहरू त्यहाँ गयो नि त हेर्नलाई, उनले चाहिँ के अरे मलाई भन्दै थिए, दा यस्तो रहेछ, यति पैसा रहेछ, यस्तो रहेछ होइन भनेर।
बेडरुम हजुर।
कोठा सुत्ने ठाउँमा सुन ओछ्याएर सुत्ने मान्छे सुन टाउकोमा लाउँछन्, कानमा लाउँछन्, पूजा गर्छन् उनीहरू।
सुन चाँदीको ओछ्यानमा सुत्दा रहेछन् केपी ओली।
देखिने मान्छेले भने त देखियो त कुरो भनेपछि यिनीहरूलाई कति डाहा होला, कति पोल्या होला, कति पाल्या होला। अनि यिनीहरूलाई अझ पनि हेर्नुहोस् त, अझ पनि घमण्ड छ होइन।
सुनको हात्ती पाल्दा रहेछन् केपी ओलीले।
सुनको हात्ती देखियो, अझ फोटोमै देखियो, फोटो उनको घरमा सुनको हात्ती, सुनै सुनको त्यो के के लगाइरहेको झडक्क परेको एउटा मान्छेले बोकेर फोटो पनि खिचिरहेको थियो त्यहाँ होइन।
अह
यो चाहिँ नि सुनको हात्तीलाई सुनै सुनले चाहिँ झडप्प बनाएको। कति पैसा होला, कति सम्पत्ति होला, कति बाहिर राखेको होला। दुर्गादाई लोभे क्या, दुर्गादाई लोभे भने दुर्गादाई बिचरा मलाई त्यो पनि मान्छे एकदम इनोसेन्ट लाग्छ। यो हाइजेक त भयो, त्यो सुदन गुरुङ भाइले हाइजेकै गरे हो, उसलाई पनि हाइजेक गर्न लगाएको हो। अब हामी जस्ता व्यक्तिहरूले बुझ्ने, अब कतिले भन्नु होला त अबुझलाई के थाहा यस्तो कुरो भनेर पनि भन्नु होला, तर उहाँहरूले पछि बुझ्नु होला कि यो हाइजेक भइसकेको छ होइन। र अब अहिले सरकार अन्तैतिर अब सुदनको पछाडि को को छन् होइन, देखिसक्यो।
हाइज्याक कसले गर्यो?
बालेन शाहसँग नाचिरहने केपी खनाल भन्ने भाइ थिए, उसको नाम आइरहेछ। रुटिन अफ नेपाल बन्द चलाउने अब भिक्टर पौडेल, उनको नाम आइरहेछ। पर्दा पछाडिका पात्र त यिनीहरू अब हाम्रो चाहिँ बालेन शाहकै नामहरू आइरहेछ।
दुर्गालाई भेट्न जानु नै मिरजको लागि दुर्भाग्य बन्यो त्यसो भए।
दुर्भाग्य त्यो दुर्भाग्य बनाइयो क्या। अनि उसलाई चाहिँ नि फाइट लगाएर निस्किँदा त दुर्गालाई भेट्न जाने भन्ने तरिकाले भोलिको आन्दोलन छ, उसलाई चाहिँ त्यसरी धम्की दिएर सुदन गुरुङलाई काकताली पारिदिया हो, फ्लुक सर्ट लाग्यो। त्यो योजनै थियो क्या, यो सुनियोजित रूपमै यो पछि यो, यो पछि यो, यो पछि यो भन्ने थियो। मिरजलाई त्यसै गरी यिनीहरूले पाखा लगायो। एउटा कारण त चाहियो नि पाखा लगाउनलाई। त बस त्यहाँ गएर भेट्नु जाने, त्यहाँ गएर भेटेर के कुरो गरेर आइस्, त भोलि आइस् भने मैले जाने फेरि त्यहाँ भनेर यसरी भन्दै साँप पनि मऱ्यो लट्ठी पनि भाँच्दैन। यो बिचरा चाहिँ नि हो सुड्डा हो सुड्डी के छ, हान्छु ठोक्छु म छोड्दिनँ, म कहाँ छोड्छु भनेर भन्छ केटो, उसले उसैले गरे जस्तो।
दर्शकवृन्द, 24 घन्टे जेनजी आन्दोलनको उपलब्धिमाथि यति बेला तुषारापात भएको, आन्दोलन हाइज्याक भएको र भ्रष्टाचारी तस्करी गर्नेहरू नै बिगबिगी हुन थालेको भन्दै आम नागरिकले चिन्ता व्यक्त गरिरहेका छन्। अर्कोतिर जेनजीहरू एक हुन सकिरहेका छैनन् र 74 जना जेनजीहरूले ज्यान गुमाइसके, अझ धेरैको ज्यान जाने अवस्था रहेको छ, धेरै बिरामीहरूको अवस्था गम्भीर रहेको भनिएको छ। यस बीचमा जेनजीहरू एक हुन सकिरहेका छैनन्। देश अब कता जाला? देशमा व्याप्त रहेको भ्रष्टाचार कसरी कन्ट्रोल होला? भ्रष्टाचार र संविधान संशोधनको दुईवटा मुद्दाका साथ जेनजीहरूले उठाएको आन्दोलनले 24 घण्टामा निकै ठूलो परिवर्तन दियो, तर त्यो परिवर्तन संस्थागत हुन सक्ला या नसक्ला, आम नागरिकले संशय व्यक्त गरिरहेको बेला हामी समाजका एकजना अगुवा समाजसेवी जसको कोही छैन, जो बेवारिसे छ, तिनै बेवारिसेहरूका पिताका रूपमा परिचित रहेका विनयजङ बस्नेतसँग गम्भीर छलफल गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
अब जेनजी मुभमेन्टले एक किसिमको परिणाम दियो, भ्रष्टाचारीहरूको भागाभाग बनायो, भ्रष्टाचारीहरू आफ्नो भ्रष्टाचार गरेको धन छोडेर भाग्न समेत सकेनन्, चाहेनन्, रगतको खोलो बगाए तर भ्रष्टाचार गरेको धन छोड्न चाहेनन्। यो आन्दोलनको परिदृश्य हामीले देखियो। तपाईँले चाहिँ कसरी देख्नुभयो, कस्तो देख्नुभयो भ्रष्टाचार विरुद्धको जेनजीको आन्दोलन?
भ्रष्टाचार विरुद्धको जेनजीको आन्दोलन भनेर हामीले पनि सुने हो। म त त्यतिखेर 13 दिनको कोरा क्रियामा थिएँ। यो व्यवहारिक लासहरूको 14-15 वर्षदेखि गरेका लासहरू ठ्याक्कै 23 गते म कोरा क्रियामा गएर बस्न गएँ बिहान। 23 गते दिउँसोदेखि यसरी आन्दोलन सुरु भयो। सामाजिक सञ्जालमा हेरिरहेको र जेनजी युवाहरूको माग भ्रष्टाचार अन्त्य होस्, भ्रष्टाचार नहोस्, उनीहरूलाई सिंहदरबार जनाउने, के जनाउने, कहाँ के कतातिर के थियो कसो थियो त्यो आफ्नो ठाउँमा छ, तर मुख्यत भ्रष्टाचारको अन्त्य होस्, देशमा व्याप्त भ्रष्टाचार।
हजुर, हो।
पछिबाट बिचरा तपाईँले भर्खरै भन्नुभयो 74 जनाभन्दा बढी व्यक्तिहरूको मृत्यु भएको छ। धेरैभन्दा धेरै व्यक्तिहरू युवाहरू जेनजीहरू घाइते भएका छन्, अङ्गभङ्ग भएका छन्। त्यो दुःखद घडीमा फेरि पहिलाका शीर्षस्थ भनेका नेताहरू हामी उठ्छौँ अब फेरि उठ्छौँ भनेर चाहिँ एकतिरबाट आइरहेको छन्। बिचरा जेनजीहरू एक आपसमा लडिरहेका छन् र प्रधानमन्त्री सुशीला कार्कीज्यूले चाहिँ नि नबुझ्या हो कि नजाने हो कि दबाबमा आएर चाहेर पनि गर्न नसकेका हो कि जेनजीहरूको मुख्य चाहना र उनीहरूको माग भनेको त भ्रष्टाचारको अन्त्य होस्, भ्रष्टाचार न्यूनीकरण होस् भन्ने थियो। त्यसमा एउटा पहिलो काम के गर्नुहुन्छ भनेर पत्रकारले सोद्धाखेरि प्रधानमन्त्री भइसकेपछि म जेनजी बाबु नानीहरूको त्यो मृत्यु भएका र घाइते भएका जेनजी बाबु नानीहरूको मुख्य चाहना भ्रष्टाचार अन्त्य गर्नु थियो, म एउटा आयोग बनाउँछु र भ्रष्टाचार गर्नेहरूलाई छानबिन गरेर कानुनी दायरामा लिएर आएर म पनि पहिलाको न्यायपालिकामा काम गरेको एउटा मान्छे भएर तिनीहरूलाई चाहिँ नि अब भ्रष्टाचार गर्न दिन्न र भ्रष्टाचारीहरूलाई जेल सजाय अथवा कानुन अनुसारको कारवाही गरेर कानुनको दायरामा ल्याउने पहिलो काम गर्छु भनेर भन्नु पर्थ्यो, गर्नु पनि पर्थ्यो। आजसम्म आयोग पनि बनाएको छैन। दुःख कुरो चाहिँ त्यो हो। हेर्नु, भ्रष्टाचार त व्याप्त छ, असाध्यै
भनेपछि जेनजी आन्दोलन हाइज्याक भयो, जेनजीहरूमाथि धोका भयो भन्ने कुरा सत्य हो।
असाध्यै सत्य हो, कटु सत्य हो, सबैले बुझेको त्यही हो। कतिपय मान्छेहरूले विभिन्न पेजहरू चलाउनेहरू छन् होइन, सयौँ पेजहरू चलाइदिने रे, कुनै के के गरिदिने। एकपटक महानगरपालिकाले एउटा कुन चाहिँ नि के मिडिया चलाउनेलाई काठमाडौँ महानगरपालिकाले
हो।
नयाँ मेयर आउने बित्तिकै 1 करोड रुपियाँ दिनुभएको। सडकमा व्यवहारी बेसहारा खान नपाउने दुखी गरिब सिटामोल खान नपाउनेहरू कति थिए कति थिए।
हो।
त्यही महानगरपालिका अन्तर्गत मैले काठमाडौँकै कुरो गरेँ, कति छन् कति छन् होइन। भनेपछि 1 करोड रुपियाँ चाहिँ एउटा मिडिया हाउसलाई उहाँले चाहिँ नि दिनुभएको थियो। यो कुरो सबैलाई थाहा छ, किन रहेछ त भनेर भन्ने कुरा अहिले बुझ्दैछन्।
हो।
भनेपछि भ्रष्टाचार त त्यो पनि हो होइन। नगरपालिकाको सम्पत्ति कुनै मिडिया हाउसलाई लगेर दिएर नि आफ्नो विज्ञापन गर्न लाउने, विभिन्न पेजबाट काम के पनि नगरिदिने, अनि दुई चारजना सडकका चाहिँ नि बिचरा हल्लाखल्ला मात्रै रहेछ भन्ने कुरो त अब जनताले प्रष्ट भए।
सोसल मिडियामा हल्लाखल्ला मात्रै गर्ने।
कतिपय त्यही हल्लाखल्ला फेरि पनि मैले गाली गरेँ अथवा विरोध गरेँ भनेदेखि फेरि मलाई त्यही हल्लाखल्ला
होइन, जनताले त्यो हल्लाखल्लालाई समर्थनै गरेका छन्, अनुमोदनै गरेका छन्।
हो
1 करोड केही होइन, यहाँ त अरबौँ खानेहरू छन्, अरबौँको अगाडि 1 करोड केही होइन।
खाने छन्। हो
जनताले अनुमोदन गरेका छन्, छुट दिएका छन्, ठिक छ भनेका छन्, होइन?
हो हो
हामी त्यहाँतिर नजाउँ। हिजो एउटा कारुणिक भिडियो देखेँ मैले, घाइते भेट्न अर्थमन्त्री रामेश्वर खनाल अस्पताल जानुभयो। एकजना घाइते जेनजीको दुवै खुट्टामा स्टिल राखिएको थियो, एउटा स्टिलको फ्रेमभित्र काँडे तारले बाँधेर उहाँको खुट्टा राखिएको थियो, झुन्ड्याइएको थियो। त्यो घाइते जेनजी भन्दै थियो, अर्थमन्त्रीज्यू मलाई मर्नदेखि डर छैन, म व्हिल चेयरमा माइतीघर मण्डला गएर गोली खान तयार छु, हाम्रो माग पुरा हुनु पर्यो, अरू कुरामा नो कम्प्रोमाइज, तपाईँहरूको काम चित्त बुझिरहेको छैन भनेर भन्दै थिए। भनेपछि जेनजीको माग अहिलेको सरकारले पुरा गर्न सक्ला?
नसक्ने जस्तो देखिसक्यो। सुरुको सुरुवाती दिनमा त हो है, अब आयो जेनजी युवाहरूको मागहरू सम्बोधन होला, भ्रष्टाचारको अन्त्य होला। अब पहिला भनेको नयाँ नेपाल नयाँ नेपाल भन्थ्यो धेरैले, अब चाहिँ जेनजीहरूले लिएर आयो नयाँ नेपाल। यी 24 घन्टा मोबाइल चलाएर बस्नेहरू यिनीहरूलाई के थाहा छ र, यिनीहरू त मोबाइलमै खेल्ने मोबाइलमै हेर्ने भनेर भनिरहेको हो। 24 घन्टामा उनीहरूले सत्तै परिवर्तन गरेर देखाइदिए होइन। सुरुवात त उनीहरूले गरेका थिए नि, बिचमा के के भयो, ऱ्यान्डम एक्सेस भयो क्या, कहाँ कहाँ के के भइदियो के के भइदियो। अब यो हाइजेक त भयो, त्यो सुदन गुरुङ भाइले हाइजेकै गरे हो, उसलाई पनि हाइजेक गर्न लगाएको हो। अब हामी जस्ता व्यक्तिहरूले बुझ्ने, अब कतिले भन्नु होला त अबुझलाई के थाहा यस्तो कुरो भनेर पनि भन्नु होला, तर उहाँहरूले पछि बुझ्नु होला कि यो हाइजेक भइसकेको छ होइन। र अब अहिले सरकार अन्तैतिर
हाइज्याक कसले गर्यो?
अब सुदनको पछाडि को को छन् होइन, देखिसकेको छ। एउटा हाम्रो बालेन शाहसँग नाचिरहने केपी खनाल भन्ने भाइ थिए, उसको नाम आइरहेछ। रुटिन अफ नेपाल बन्द चलाउने अब भिक्टर पौडेल, उनको नाम आइरहेछ। पर्दा पछाडिका पात्र त यिनीहरू अब हाम्रो चाहिँ बालेन शाहकै नामहरू आइरहेछ।
तपाईँले नाम लिएका व्यक्तिहरू त मन्त्री बन्दैछन्।
भन्नु न त
यही हप्ता मन्त्रीको शपथ ग्रहण खाने गरी दौरा सुरुवाल कोट सिलाएर रेडी भइसके उनीहरू।
प्लिज, एक फेरि उहाँहरू मन्त्री भएको नि हेर्न मन छ हामी जस्ता युवालाई अथवा हामीभन्दा तलका जेनजी पुस्तालाई। र हामी सानी छोरी छिन्, हाम्रो छोरीका लेभलका अल्फा के के भन्छन्, उहाँहरूले भोग्नुपर्छ। एक फेरि हेरौँ न त उहाँहरूको पनि होइन, एक फेरि हेर्नुपर्छ। मलाई चाहिँ
हाइज्याकरहरू मन्त्री भएको हेर्ने मन छ तपाईँमा?
असाध्यै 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 असाध्यै। किन प्लेन हाइज्याकरको श्रीमती चाहिँ के अरे प्रधानमन्त्री हुनु मिल्छ भनेदेखि यो जेनजीको आन्दोलनको हाइज्याकरहरू चाहिँ नि मन्त्री बनेर देश चलाउनु मिल्दैन। एक फेरि चलाउनु न, चलाउनु। गाली त मैले पनि गरेँ पूर्वको के अरे त्यो पूर्व मन्त्री प्रधानमन्त्रीहरूलाई, तपाईँले गर्नुभयो, हामी सबैले गऱ्यौँ, भएन, यिनीहरूले सकेनन्, उहाँहरू पनि गाली गर्ने हो, उहाँहरूलाई नै गाली गरेर उहाँहरू मन्त्री हुँदै हुनुहुन्छ। सिधै कुरा गर्दाखेरि पहिलाका मन्त्रीहरूलाई प्रधानमन्त्रीहरूलाई नै गाली गरेर यहाँ धेरै मान्य भए, उहाँहरू पनि मन्त्री त्यही अनुसार हुन लागेको हो। यी जेनजीको आन्दोलन किन हुन्थ्यो त? त्यही पहिलाकाले नराम्रो गरिदिएर, पहिलाकाले भ्रष्टाचार व्याप्तै तपाईँले भने जस्तो भ्रष्टाचार गरिदिएर नै यी जेनजीहरू जन्मेका हुन्।
हो।
भनेपछि यही जेनजीहरूलाई अगाडि बढाएर जेनजीको बिचरा त्यो सोझा है त्यो भाइ बहिनीहरूको चाहिँ नि एउटा मनोभावनासँग खेलेर अनि त्यसलाई चाहिँ नि हाइजेक बनाएर त्यसलाई अलिकति मोडिफाई अन्तैतिर डाइभर्ट गरेर त्यो आन्दोलनलाई अनि उहाँहरू मन्त्री हुनु भएपछि उहाँहरूले गजब गर्छु भन्नुभएको छ। उहाँले गजब गरे पनि हेरौँला, दुखी गरिब बेसहारा
भनेपछि मन्त्री जो होस् मतलब भएन, काम गर्नु पर्यो, पब्लिकलाई डेलिभरी दिनु पर्यो।
मतलब भएन, काम गर्नु एकदम एकदम
पहिला जनताले जति दुःख पाउँथे नि सरकारी सेवा सुविधा लिनको लागि, गौँडै पछि घुस खुवाउनु पर्थ्यो, त्यो व्यवस्थाको अन्त्य हुनु पर्यो, जनताले परिवर्तनको महसुस गर्न पाउनु पर्यो, होइन?
हो हुनु पऱ्यो, गर्न पाउनु पऱ्यो।
तपाईँको भनाइ यही हो।
परिवर्तनको महसुस तपाईँले भर्खर भन्नुभयो नि, अनि मन्त्री जो होस् हाम्रो मतलब भएन, परिवर्तन जुनसुकै मन्त्री आओस्, जोसुकै आओस्, चाहे भिक्टर पौडेल, चाहे केपी खनाल, चाहे बालेन शाही प्रधानमन्त्री भएर आउनुहोला, चाहे एबिसिडी जो कोही होइन, चाहे हाम्रो चाहिँ एकजना पैसा बाँड्दै हिँड्नुहुन्छ बिचरा एउटा अभियन्ता आशिका तामाङ जस्ता व्यक्तिहरू हुनुहुन्छ होइन। अझ मैले भन्छु त प्रेम सञ्जय जस्ता व्यक्तिहरूलाई लिएर राखेको हुन्छ, प्रधानमन्त्रीमै राख्नु पर्थ्यो मलाई जस्तो लाग्छ मलाई त कहिलेकाहीँ। तर उहाँ अख्तियारको लागि राम्रो मान्छे हो होइन, उहाँ भ्रष्टाचारको लागि म माछोलाई बल्छीले तान्या जस्तो भ्रष्टाचारीलाई तान्दै बाखा लाउँछु भन्नुहुन्छ, त्यो उहाँको जोस, उहाँले गर्न सक्ने राइट म्यान राइट प्लेस भनेको चाहिँ प्रेम सञ्जयलाई जस्ता व्यक्तिहरूलाई अख्तियारमा ल्याइदिनुपर्छ होइन भन्ने चाहिँ नि अब जनमानसको कुरा हो। भनेपछि यो भयो भनेदेखि राम्रो कुरा, भोलि मन्त्री जोसुकै होस् तर मन्त्रीसँग मतलब भएन, जनताले खोजेको सोचेको जस्तो नेपाल हुनु पर्यो। यहाँ धेरैजना व्यक्तिहरू चाहिँ नि 80 लाखभन्दा बढी युवाहरू विदेशमा छन्, ती युवाहरूलाई नेपालमै रोजगारी दिने वातावरण बनाउँछु भनेर चाहिँ यहाँ भाषण गरे, भ्रष्टाचारै गर्दिनँ भने अहिले उनीहरूकै अकुत के अरे सम्पत्ति छ, भ्रष्टाचार विरुद्धको अभियान गर्नेहरू को अहिले चाहिँ के सम्पत्ति विवरण छान्ने भनेदेखि उनीहरू चप्पल लाएर आएका व्यक्तिहरू हुन्।
भाषण गरे।
चप्पल लाएर आयो, यहाँ भाँडा बेच्यो अथवा साग बेच्यो अथवा चाहिँ के अरे गलैँचा बेच्यो अथवा चिया पसल खोल्यो भन्ने कुरो भएन होइन। तर त्यो सम्पत्ति कताबाट आयो त देखाउनु पर्ला नि त होइन, किनकि उसले हुन्छ नि त। भनेपछि त्यस्ता खालका भ्रष्टाचार गर्ने व्यक्तिहरू पाखा लागेका छन्। अब त्यस्तै फेरि के अरे मान्छेहरू आए, त्यस्तै खालको मन्त्रीमण्डल बन्यो भनेदेखि त अनि त्यत्र 74 जनाले बगाएको रगत बिचरा बानेश्वरमा गएर हेर्नुहोस्, अहिले पनि त्यही बाटो के अरे बाइक चढेर आएको, त्यो टाटो सुकेको छैन सर, रगतको टाटो सुकेको छैन।
होइन, त्यो सडकको रगत सुकेको छैन।
त्यो माइती घर के अरे त्यो बानेश्वरको बिआइसिसीको यसो दायाँ बायाँ भनौँ, बिहान बेलुका त्यही बाटो हिँडिन्छ, हिँड्दाखेरि त्यो जिउ झसङ्ग हुन्छ। म त्यो बाटोमा बाइकमा हेर्छु क्या, टाटो सुकेको छैन। यहाँ कोही फेरि उठ्छन् भन्दा आइसकेका छन्, कसैलाई मन्त्री हुने दौडधुपमा दौडाइ छन्, काहीँ काहीँ के अरे चाकडी गर्नु छन्, होइन अनेक छन्। बिचरा पीडित परिवार पीडित छन्, घाइते परिवार घाइते छन्, उनीहरूसँग औषधि उपचार गर्ने पैसासम्म छैन होइन।
हो
एउटा घाइतेले तपाईँले भर्खर भन्नुभयो नि, दुईवटा खुट्टामा स्टिल हालेको छ बिचरा, त्यो स्प्रिङ हालेर राखिरहेको छ।
हो,
म फेरि ठिक भयो भने हिँड्न सक्ने भयो भनेदेखि फेरि जान्छु, फेरि दौडिन्छु, म यतिकै जान्छु व्हिलचेयर, मलाई चाहिँ के अरे व्हिलचेयर ल्याइदिनुहोस्।
यत्तिकै जान्छु भन्छ ऊ, यत्तिकै व्हिलचेयरमा जान्छु भन्छ।
हेर्नुहोस् त त्यो आक्रोश अनि त्यो सम्बोधन भएको खै त। एकपटक बालेन शाह गइदिनु पर्ने थिएन अस्पतालका? म क्रिया बसिरहेको मान्छे त्यो पशुपतिमा म पनि गएँ, धेरैजना आउनुभएको थियो। मलाई पनि त्यो देशको लागि केही गर्न नसके पनि देशका लागि केही गर्छु भनेर मरेका ती वीर शहीद युवाहरू जो निर्दोष थिए, देशको लागि जनताको लागि तपाईँ हाम्रै लागि बोलिदिएका थिए, उनीहरूले शहीद भएर चाहिँ शहादत प्राप्त गरे। एकपटक काठमाडौँको मेयर साहब सबैले भगवान मानेको, ती युवाहरूले भगवान मानेको, ती मर्नेहरूको आँसु लाग्दैन सर। एकपटक उभिएर एउटा मैनबत्ती
किन गएनन्? सुन्नुहोस् न, ल तपाईँले प्रसङ्ग कोट्याउनु भयो, गम्भीर प्रसङ्ग हो यो।
होइन त, अनि
बालेन शाहले स्टाटस लेखेर भोलि आउनुहोस् नभनेको भए सायद लाखौँ मान्छे सडकमा आउँदैन थिए है।
आउन्थेन आउन्थेन,
आयोजक जेन्जी भए पनि त्यसको मुख्य आयोजक चाहिँ बालेन शाह हुन् आन्दोलनको है, त्यो स्पष्ट छ, घाम जस्तै छर्लङ्ग छ।
प्रश्न भयो छ बाबु
तर उनले आन्दोलन सफल भइसके पछाडि न त आन्दोलनकारीलाई धन्यवाद दिए, न त बनेको सरकारलाई बधाई दिए, सुशीला कार्कीलाई अहिलेसम्म बधाई दिएका छैनन् उनले।
छैन
त्यसपछि उनका कुनै पनि धारणा सार्वजनिक भएका छैनन्, न त घाइते जो बालेन शाहको स्टाटस हेरेर मर्न तयार भएर सडकमा आयो, आन्दोलनमा आयो, त्यो घाइते छ अहिले पनि छटपटाइरहेको छ।
हेरेर
बालेन शाह भेट्न गएका छैनन्।
एकपटक बालेन शाह आइदिए हुन्थ्यो भन्ने छ।
किन गएनछन् भेट्न भन्नुहोस् त?
त्यही त हामी सबै
बालेन जाने हो भने पनि घाइतेको मनोबल उच्च हुन्छ,
आदि बिरामी हट्छ उनीहरूको अहिले पनि।
किन गएनन् होला? तपाईँलाई के लाग्छ?
किन गएनन् अब त्यो उहाँलाई सोध्नुपर्छ। उहाँसँग भेट्न जाने समय म पनि भनौँ न पहिला पहिला भेट्न गएको, यो एउटा गरौँ एउटा चाहिँ एउटा बेसहारा बेबारी सडकको भनेर भेट्न पाइयो थोरै समय, एकदम व्यस्त मान्छे त्यस्तै लागेको थियो क्या।
ए, भेट्न चाहिँ भेट्नुभयो तपाईँले?
एक फेरि भेटेँ, म र पूजा गएको थियौँ, उहाँको यो सभागृहभित्र बेग्लै अफिस रहेछ। म त काठमाडौँ महानगरपालिकाको अफिस हुँ होला भनेर त्यहाँ गएको, यहाँ होइन तल सभागृह भन्नुभयो, सभागृह अफिस रहेछ, त्यहाँ भेटेँ।
ल त्यो तपाईँको भेट त ठिक छ कि स्वाभाविक छ, तर अहिले यो बिरामीलाई भेट्न नगएका बालेनलाई तपाईँ बेसहाराहरूको पिता भन्छु मैले तपाईँलाई, तपाईँको सुझाव के हो भन्नुहोस् त?
तर होइन भेट्नुपर्छ। कसैले रोकेको छ भनेदेखि मलाई योले रोकिरहेछ भनेर भन्नु पऱ्यो, कसैले नजरबन्दमा राखेको छ भनेदेखि मलाई नजरबन्दमा राखेको छ भन्नु पऱ्यो, कसैले धम्की दिएको छ भनेदेखि मलाई फलानु, किनकि जनता त तपाईँकै साथमा थियो त, बालेनकै साथमा थिएन नि त। ती यत्र युवाहरू त्यत्तिकै आएका हुन् त, घरमा खान नपाएर बाबाआमाले जाने बेजार नभएदेखि तँलाई मारिदिन्छु भनेर पठाएको त। बालेन शाहको स्ट्याटस बालेन शाह भनेर आएका हुन्। त्यत्रा पेज उहाँहरूको छ, त्यत्रा सबैबाट चाहिँ सबैलाई चाहिँ निम्ता गर्ने, अगाडि बढ्नुपर्छ, हान्नुपर्छ, ठोक्नुपर्छ, अब देश परिवर्तन गर्नुपर्छ भन्ने सबैलाई उतारिदिने, आफू नगइदिने। जेन्जीहरूले 2 बजी आउनुहोस् नि त ल, अथवा चाहिँ बेलुका 7 बजीसम्म चाहिँ आउनुहोस्, अब नेतृत्व तपाईँ गर्नुहोस्, हामीले यतिसम्म गरिदियौँ, अब के के हुन्छ त्यो तपाईँ हो भनेर भन्दाखेरि पनि उहाँ आँट नगर्नु, ब्याक हट्नु, उहाँले के ल्याउनु होला, जाने मान्छे, उहाँसँग बेग्लै एक्सपर्टहरू छन् जसले कालोलाई रातो बनाइदिन्छन्, रातोलाई सेतो बनाइदिन्छन्, सेतोलाई पनि कालै हो भनेर भन्ने बनाइदिने, उहाँसँग एक्सपर्टहरू छन्, त्यही एक्सपर्टहरूलाई नै उहाँले 1 करोड रुपियाँ महानगरपालिकाको दिनुभयो।
होइन, ढाँट्ने कहिलेसम्म क्या?
सिधै कुरा त्यही त हो।
नेपाली जनतालाई कहिलेसम्म आँखामा छारो हाल्ने, त्यो त खुलिहाल्छ होइन?
भनेपछि कहिलेसम्म हाल्ने हो भनेपछि अरूलाई लेख्न लगाएर, भन्न लगाएर, बोल्न लगाएर अनि आफू चाहिँ ती युवाहरूको why why चाहिँ पाइरहने, अनि त्यो युवाहरू घाइते हुँदाखेरि अस्पतालमा एउटा पानी लिएर जानु पर्दैन, अनुहार मात्रै देखाउन जानु पर्ने थिएन भन्ने चाहिँ नि म लगायत धेरैजना हामी मिलेनियर सिनियर छौँ कि के भन्दो रहेछन् होइन। अब त्यो जेन एक्स जेन why के के छ, अब त्यो अहिले हाम्रो जेनजी भाइ बहिनीहरूले जुन यो आन्दोलन गरेपछि त्यही त्यो के अरे त्यो ट्रेन चलाएको छ भनेपछि जानु पर्थ्यो, सबैको माग त्यही हो। भोलि मेरो सानी छोरी, भोलि तपाईँको सानो बच्चा अथवा कोही कसैको सानो बच्चा पनि अब जेन्जी हुँदैछन्, ठुला हुँदैछन्, उनीहरूले चाहिँ एउटा नयाँ हेर, एक जमानामा once upon a time there was a king, एका देशमा यस्तो थियो अरे, यस्तो भएको थियो अरे, यो थियो अरे, यो थियो अरे, भोलि इतिहासले पढ्छ, मेरो छोरीले पढ्छ, यो रातदरबार हत्याकाण्ड के भइरहेको थियो भनेर अलिकति कता फाटोफुट्टो किताब सिताब दायाँमा आइरहन्छ नि, सत्य सत्य कुराहरू के के।
अवश्य।
अब त हाम्रो छोरीहरूले पढ्छन्, हेर्नुहोस् यहाँ यस्तो भएको थियो, यसले घुसपैठ गरेको थियो, यसले उचालेको थियो, यसले उचालेर सिंहदरबार यहाँनिर यस्तो भएर छ, सिंहदरबार आगो लगाइदिन्छु भनेर चाहिँ त्यो बेला स्ट्याटस लेखाएर चाहिँ पछि कालान्तरमा गएर सिंहदरबार यसरी आगो लगाएको छ, त्यो बेला यस्तो भएछ। यो भोलि मेरा बच्चा बच्चीले 10 क्लासमा पढेर भोलि प्लस 2 को एक्जाममा चाहिँ यही क्वेसन आउँछ र उनीहरूले उत्तर दिनुपर्छ, लेख्नुपर्छ। मेरा बच्चा बच्चाहरूले अथवा अब आउने अपकमिङ
अब अवश्य पनि। भने पछाडि तपाईँको सुझाव भनेको जिम्मा बालेन शाहले लिनुपर्छ र घाइतेहरूलाई तत्काल घाउमा मलम लगाउनको लागि उनी जानुपर्छ।
जानुपर्छ पर्थ्यो।
उनी भागेर हुँदैन, लुकेर हुँदैन,
अहिले गएपछि त सबैले किन्न गए किन्न गए किन्न गए भनेपछि गइसकेपछि त सबैको दबाबमा अरूले भनेर गए भनेको त उनी बुझेरै जानु पर्थ्यो क्या,
तर उनी दबाब पनि सुन्नेवाला छैनन्। हेर्नुहोस्।
छैनन् भने त्यही त कसैको के पनि नसुन्ने भने क्या अचम्मै लाग्यो। मैले अघि नै कुरा कोट्याउनु खोजेको, त्यो बेलामा भेट्न जाँदाखेरि म एउटा सडकका मान्छेको आवाज लिएर गएको थिएँ, व्यवस्थित गरौँ
हजुर। होइन, हामी किन यो विषयमा कुरा गरिरहेका छौँ भने तपाईँ हामी भनेको बालेनलाई देशको प्रमुख कार्यकारी बनाउनुपर्छ, प्रत्यक्ष निर्वाचित बनाउनुपर्छ भन्ने लाइनको मान्छे हामीले आशा गरेका थियौँ।
भन्ने मान्छे। हेर्नुहोस् त,
हामीले गरेको आशा पुरा भएन, तुषारापात हुन आँट्यो, तसर्थ हामी यो बहस गर्दैछौँ आज है।
तपाईँ होइन सर यो बहस गर्नु, तपाईँ हामी हो। तपाईँको अन्तर्वार्तामा तपाईँ त्यो बेलामा बालेन शाहकै काठमाडौँको चुनावमा तपाईँले त्यो खिचेका भिडियोहरू अहिले पनि त्यो इतिहास त्यो पल्टायो भनेदेखि हेर्नुहोस् त, त्यस्ता तपाईँले गर्दै हिँडेको, तपाईँले ल अब बालेनलाई जिताउनुपर्छ, यो गर्नुपर्छ भनेर चाहिँ हामीले बोलेका यस्ता हजारौँ लाखौँ युवाहरूले बोल्दै विदेशमा बस्ने युवाहरू अझ उहाँहरूले पनि आफ्नो घर परिवारमा ल है योपालि त चाहिँ म यतै हुन्छु, चुनावमा आउनु पाउँदिनँ, योपालि बालेन भन्ने उठ्दै हुनुहुन्छ उसलाई हाल्नुपर्छ भोट भनेर चाहिँ विदेशमा बस्ने युवाहरूले पनि त यसो आफ्ना बाप अथवा यहाँ भएका परिवारलाई भोट हाल्नु लागेको मान्छेको ताल यस्तो हुन्छ त।
छन्, मसँग आर्काइभमा छ। हो, अह
बालेनलाई मैले गाली गरेकै होइन, म सानो साधारण जाबर मान्छे, सुझाव हो, उहाँले गाली लिनुहुन्छ भने लिनुहोस्, चित्त नबुझेको कुरा होइन त।
होइन, हाम्रो सुझाव हो यो, हामीलाई चित्त नबुझेको कुरा।
उहाँको ठिक हो बालेन भनेर चाहिँ नि भनौँ न गलत काम गरिरहेकोलाई पनि ठिक हो बालेन भनेर लेखिदिने अथवा भनिदिने, त्यो भिडियो बनाइदिने, त्यो दाइ भाइ बहिनीहरू को को छन् उनीहरूलाई पनि ठिक लागेको छैन क्या यो कुरो, उनीहरूलाई पनि लागेको छैन, उनीहरूलाई पनि वाक्क लागेको अब हो रहेछ।
होइन, स्वार्थ समूहलाई त ठिकै लाग्यो होला, किनकि बालेनको हाई हाई गरेरै उनको रोजीरोटी चलिराखेको छ, खाइपाई सेवा सुविधा पाएकै छन्, उनीहरू त खुसी हुने कुनै कुरा भयो।
केपी ओलीको ताल हुन सक्दैन, केपी होइन बालेन
तर हामी केपी ओली बनेको हेर्न चाहँदैनौँ, सक्दैनौँ हामी।
चाहँदैनौँ बालेन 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 भने त बाको लाइन बाको लाइन बाको लाइन जस्तो हो कि क्या भन्न थालिसक्यो मान्छेहरू। हेर्नुहोस्, बालेन भन्ने चुनाव अगाडि कसले चिनेको थियो? त्यही हाम्रा युवा जेन्जी भाइहरू त्यो बेलाका पुस्ताहरूले बाहेक 81 चाहिँ बालेन उठ्ने मेयर भनिसकेपछि होइन सबैजनाले ओ हो यार यो मान्छे एउटा इन्जिनियर पढे लेखेको युवा इनर्जेटिक होइन, अनि त्यही चिजलाई चाहिँ उहाँले आफूप्रति क्यास गरेर अनि अरू जनताको पनि होइन मैले किन भेट्नु पऱ्यो, मैले अरूमा चित्त दुखेको चाहिँ एउटा यो घले दिदी बुढी आमा हुनुहुन्छ क्या, उहाँले चलाएर स्कुल थियो क्या एउटा, त्यसलाई शान्तपूर्वक नमस्ते गरेर हजुर यसरी हो, यसमा यसरी बनाउने, हजुरलाई यहाँनिर राख्ने, अनि यो चाहिँ नि भत्काउनु पर्ने भयो आमा भन्दै हुन्थ्यो।
ए अँ
उनले आफ्ना सेना बेना पठाएर त्यो भत्काएको देख्दाखेरि चाहिँ त्यो स्कुल हो यार, हडपेरै बसेकी रहेछन् भने पनि
त्यो पनि यस्तो व्यावसायिक रूपमा चलाएको स्कुल थिएन त्यो।
थिएन नि। हेर्नुहोस् त,
गरिब दुखी अनाथका बालबच्चा पढ्थे, श्रमिकका बालबच्चा पढ्थे, निःशुल्क सेवा पाइरहेका थिए।
त्यो भत्काउनुपर्छ भन्ने उसलाई निर्देशन कसरी आयो? त्यो उनको बालेनको दिमागले गरे। हेर्नुहोस्, यस्ता कुराहरू धेरै छन्, अरू राम्रा कुराहरू पनि गरे होला।
भद्रकुमारी घलेले धन्यवाद दिनुभयो, तर त्यसपछि त्यो स्कुलमा पढ्ने बच्चाले शिक्षा लिन पाएनन् है, उनीहरू शिक्षाबाट वञ्चित भए।
भद्रकुमार घले आमा कतै किताब बोकेर जान पाएन, वञ्चित भयो। यो यस्ता खालका कुराहरू कतिलाई
कमी कमजोरी छन् र पनि सच्याउँदै सुधार गर्दै अगाडि बढ्नुपर्छ।
अनि
तपाईँबाट जनताले आश गरेका छन्।
धेरै आश गरेको छ, धेरै आश गरेको छ, धेरै आश।
तपाईँले खुट्टा कमाउनु भएन, नेतृत्व लिनलाई डराउनु भएन, तपाईँको पछाडि कति जनता रहेछन् भन्ने कुरा त देखियो अस्तिको आन्दोलनमा, होइन?
खुट्टा त कमाउने मान्छे देखियो, खुट्टा कमाउने मान्छे होइन, गुनासो यति हो बिचरा।
हाम्रो गुनासो यति हो उहाँसँग।
अब त्यो घाइतेहरूलाई केही दिनुपर्ने गर्नुपर्ने कुरामा त्यो गरिदिनुहोस्, तपाईँको कामै होइन, तपाईँले गरेकै होइन, मैले गरेकै होइन भन्नुहुन्छ भने मेरो पछाडि यो जेन्जीको आन्दोलनको पछाडि के पनि हात थिएन, केही पनि छैन, म त मेरो काम गरिरहेको थिएँ अथवा म कतै थिएँ होइन, उहाँहरू आउनुभयो, म स्ट्याटसमा ट्याक्क टुक्क लेखिदिइरहन्छु, मेरो केही हात छैन है भनेर उहाँले यदि सफाइ दिनुहुन्छ भनेदेखि अस्ति आन्दोलनमा भएको त्यो अस्ति उहाँले चाहिँ विभिन्न चाहिँ के केमा चाहिँ गरेका आन्दोलनमा चाहिँ उहाँले एमालेलाई नै त्यो कर तिराउनु भयो, कर कि के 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 तिराउनु भयो नि, जरिवाना तिराउनु भयो, क्षति गरे बापत, फोहोर गरे बापत भनेर कि त्यो के अरे जेन्जीलाई पनि तिराइदियो हुन्थ्यो, अनि पो उहाँले चाहिँ होइन जस्तो हुन्थ्यो त होइन।
हो हो, जरिवाना तिराउनु भयो, क्षति गरे बापतको जरिवाना। अह अह
उहाँको सबै सपोर्ट देखिएको छ, फेसबुक स्ट्याटसदेखि लिएर अनि यहाँ भए देश परिवर्तन हुनको लागि आन्दोलन हुन्छ, मान्छे मर्छन्, म पनि के अरे क्रिया नबसे बाहिर आउँथेँ, म पनि एग्रेसिभ, म पनि नेताहरूदेखि क्रूर थिएँ, म पनि जान्थेँ होला जलाहान ठोक, यही यिनीहरूलाई यी देश के अरे लुट्ने यिनीहरू हुन्, मेरा बाउले सहे हामीले सह्यौँ, हाम्रो बच्चाहरूले सहनु हुँदैन यिनीहरूको अब अत्याचार भनेर म पनि जान्थेँ होला होइन। भनेपछि म त क्रियामा भएँ। भनेपछि त्यस पछाडिका कुराहरू कसले गर्यो त भनेर भन्दाखेरि उनले चाहिँ एकै रुपियाँ 1000 दसैँ हजार भए पनि जरिवाना चाहिँ यो तिमीहरूले फर्केर बापत है भनेर चाहिँ कसैलाई गर्न पनि सकेन, गरेनन्। त्यो अप्रत्यक्ष रूपमा त्यो भनेको के भनेदेखि पछाडि त उनी नै छन् नि होइन, उनी हो भन्ने त भइसक्यो। हर्क साम्पाङलाई त्यहाँ के अरे इन्डियन एम्बेसी जानुहोस्, त्यसले ओके भन्यो भनेदेखि मबाट नि ओके भनिदिनु होइन। अब निकोलस भुसाल बिचरा मेरा प्यारा मान्छे हुन् तिनी होइन, उनलाई पनि त्यसै भनिदिनु होइन। अनि उनको हातमा मन्त्री के बनाउनु त उनको हातमा तपाईँले भने यदि हो भनेदेखि भिक्टर पौडेल, केपी खनाल भाइ र यी छन् नि, यिनीहरू फेरि मन्त्री भएर आउँदैछन् भनेदेखि चाहिँ नि अब हुने के हो र गर्छन् के भनेर चाहिँ त्यसपछि वेट एन्ड सी हेर्नुपर्छ होइन।
अब यो बालेन शाह र हर्क साङपाङको दोहोरीलाई तपाईँले कसरी लिनुभएको छ?
होइन दूरी होइन भने त्यहाँनिर टसन जस्तो लाग्यो क्या मलाई। च्याट्टै टिपेर ल्याएर ऊ आइसकेपछि ल गर भनिदिनु पर्दैन। बालेनको जति फ्यान फलोवर छन् हर्क साम्पाङको त्योभन्दा बढी छन् होइन। बालेनलाई जेन्जी पुस्ताले चिन्छन् 18 देखि 23 वर्षकाले होइन। त्यही 18-23 का बालेन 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 भन्ने यिनीहरू जात्रामा पनि देखिन्छ, सडकतिर पनि त्यही देखिन्छ। तिनीहरूका बाहरूले हर्क साम्पाङलाई मान्छन् क्या, तिनीहरूका बाले त्यो सडकमा Balen Balen I love you सुटु यहाँ त्यहाँ भनेर हिँड्दा हुन्छन् नि। अलिक यसो आधी इङ्ग्लिस आधी नेपाली बोलेर आस ब्रदर होइन हामी जाने हो भने डङ्ग हान्ने हो होइन। मैले त यस्तो ग्यास हालिदिएको डङ्ग क्या आगो लागेर होइन यार, त गन रहेछ होइन, गनै बोकेर हिँड्दा मैले त यार क्या रमाइलो भइरहेको छ आमामा भनेर हिँड्ने ती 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 चाहिँ बालेनको समर्थन हुन्। बालेनले के गर्दैछ, बालेनले के गर्यो, सडकको मान्छे किन उठायो, भद्रकुमारी घरेको स्कुल किन भत्कायो भन्ने कुरो ती जेन्जीलाई थाहा छैन। यो थाहा पायो भनेदेखि तिनीहरू आउँथेन। स्कुल पढ्ने व्यक्ति एउटा विद्यार्थीले अर्को स्कुल भत्काइँदैछ, मेरो बाउले सम्पत्ति छ, मेरो बाउले पैसा कमाएको छ र म चाहिँ एउटा राम्रो स्कुलमा पढ्न पाएको छु, तर पैसै नभएका दुखी गरिब अनाथहरू पनि एउटा पढ्ने स्कुल थियो, जुन स्कुल भद्रकुमारी घलेले चाहिँ नि सञ्चालन गर्दै थिइन् वर्षौँ दसौँ वर्षदेखि, त्यो स्कुल बालेनको टिमले गएर भत्काइदियो अरे भनेर भन्दाखेरि कुन चाहिँ नि शिक्षाप्रेमी, कुन चाहिँ नि विद्यार्थीलाई चित्त बुझ्छ? भनेपछि मैले भनेँ नि, जति पनि जेन्जी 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 भाइ उहाँहरूलाई सम्मान छ, मृतकप्रति साँच्चीकै दुःख लागेको छ होइन।
मेरो प्रश्नमा केन्द्रित बनाउँ। बालेन र हर्कको मैले दोहोरी भने तपाईँले टसल भन्नुभयो।
त्यहाँ टसन
यो टसलले उग्र रूप लेला जस्तो देखिन्छ हेर्नुहोस् है। हर्कले ठोकेको ठोकै छन्, ए विदेशी एजेन्टको खबर के छ भन्दैछन् होइन, यतापट्टिबाट बालेन पनि जवाब फर्काउँदैछन्।
होइन। अहिले त बालेनको मैले 2 दिन जति भयो, 3-4 दिनै भयो होइन।
भनेपछि केही आएको छैन।
बालेन हर्क साम्पाङको मोबाइल हराएको थियो होइन।
हजुर
अनि हर्क साम्पाङको मोबाइल हराएको बेला त्यो उहाँले स्ट्याटस लेख्न पाइरहनु भएको थिएन, फेरि मैले भेट्टाएँ, उहाँले लेख्नुभयो।
हो।
अनि यतातिर बालेनको मोबाइल चाहिँ अर्कैले चलाइरहेछ क्या जस्तो लागिरहेको छ क्या मलाई होइन। उहाँले त म यो गरिदिन्छु त्यो गरिदिन्छु, टुकुचामा गाडिदिन्छु यहाँ त्यहाँ हुन्थ्यो। अहिले त दुइटै स्ट्याटस मैले अस्ति पढेँ उहाँको। अनि हामीले स्कुलको कुनै के यहाँ पुलेल सडकको बाटो यहाँबाट यस्तो उस्तो भनेर नयाँ नयाँ फोटो राखेर होइन, यो गर्ने त्यो गर्ने, उहाँले अलिक अर्कै तरिकाको होइन, अलिक म त्यो होइन है, म अब अर्कै तरिकाले आउँदैछु भन्ने तरिकाको स्ट्याटसहरू आइरहेछन्। भनेपछि यो हर्क दाई र बालेन शाह, हर्क दाईलाई भेट्न जाँदाखेरि मैले राम्रोसँग भेटिदिनु भयो, राम्रोसँग कुरा गरिदिनु भयो भनेर भन्न खोजेकै होइन। एउटा उहाँ पनि मेयर, उहाँ पनि मेयर। हर्क दाईले बाहिरैबाट तपाईँलाई भेट्दाखेरि यार विनयजी नेक्स्ट लेभलको मान्छे भेटे जस्तो लाग्छ मलाई, बुझ्नु हो भनेर यस्तो भन्नुभयो उहाँले होइन। त्यो मेरो कर्मलाई मलाई पैसा दिनु, मलाई भनौँ बजेट छुट्याइदिनु पऱ्यो, मलाई अफिस बनाइदिनु पऱ्यो, गाडी घोडा चाहियो, सुविधा चाहियो, मलाई चाहिँदै चाहिँदैन, म भोलिका दिनमा दिए पनि लिन्न होइन।
हजुर।
म मेरो कर्ममै खुसी छु। भोलि हेर्नुहोस् त जगदीश मन्त्री बने, तपाईँ हाम्रैदेखि होइन, सुन्नु न, म टसन मैले
होइन, जगदीशजीको विषयमा एकछिनमा चर्चा गरौँला क्या। यो दुईजनाको टसलले देशलाई फाइदा छ कि घाटा छ, हानि छ?
अब बालेन शाहले सोचे के हुनसक्छ भनेदेखि नि अब मन्त्री नै बनाउने उहाँको हातमा रहेछ भन्ने कुरो प्रष्ट प्रष्ट भइसकेपछि होइन। अब इन्डियन एम्बेसी कुनै के बारबारा फाउन्डेसन कहाँ कहाँ के के भन्छन् होइन, त्यो के हो पछाडि आउँछ, हेर्नुहोस् ढिलो चाँडो आउँछ, it takes a time but सत्य आउँछ, बाहिर आउनु पनि पर्छ। भनेपछि बालेन शाहले के सोचे होला मलाई लाग्छ क्या, यो हर्क साम्पाङ यार ढुङ्गासुङ्गा बोक्छन्, दायाँ बायाँ गर्छन्, त्यहाँदेखि के अरे धरानतिर मेरै लौरो चिन्ह लिएर उठेर चाहिँ चुनाव जित्यो भन्ने पनि छ क्या बालेनलाई, छ भने साँच्चीकै छ, दुईजनाकै लौरो चिन्नु पऱ्यो नि होइन।
ए
लौरो चिन्ह लिएर चाहिँ नि म उठेपछि उसले पनि त्यही लौरो छानेर अनि त्यसपछि त्यही हल्ला हल्लामा अनि भोट उसलाई पनि बढी आएको भन्ने पनि अलिक कता कता उसलाई चाहिँ उचालिदिने मान्छे छन् क्या।
यो दुईजनाको टसलले दुवैलाई क्षति हुँदैन?
बालेनले त्यो क्षति भइरहेछ भने अनि बालेनले के भन्नु भने यो धरान बनाइरहेको छ, यो मान्छेलाई धरानै बनाउनु दिउँ, त्यहाँबाट ल्याएर मन्त्री बनाइदियो भनेदेखि फेरि त्यहाँ धरान बिग्रेला फेरि होइन। त्यही भएर यो जतिको काम अरूले गर्न सक्दैन धरानको परिप्रेक्ष्यमा होइन। यसले जहाँ गए पनि यस्तै गरी के अरे काम गराउने हो, यहाँ पनि यसै गरी गराउँछ भनेपछि यसलाई धरान नै राम्रोसँग बनाउनु दिउँ। अहिले मन्त्री भयो भनेदेखि त फेरि चिल्ला गाडीमा घुम्नु पऱ्यो, दायाँ बायाँ सेक्युरिटी गार्ड, उसले धरानको तिर उसले गरे जस्तो अरूले गर्न सक्दैनन् भनेर चाहिँ नि उनलाई अहिले पख धरानतिरै बसेर भन्ने हो कि होइन। यो दुईजनाको टसन के हो होइन। त्यही भएर यो दुईजनाको टसनले दुईजनालाई नै क्षति पुगिरहेको, तपाईँले भने नि दुईजनालाई नै क्षति पुगिरहेको छ, दुईजना। किनकि यहाँ हर्क साम्पाङ र बालेन शाह अहिलेको परिप्रेक्ष्यमा यस्ता अभियन्ताहरू त धेरै छन्, अरू पनि गोपी हमाल जस्ता व्यक्तिहरू हुनुहुन्छ र सडकमा बसेर स्वतन्त्र रूपमा जनताको र देशको लागि बोल्ने र काम गर्ने पनि धेरै छन्।
तर यी दुवै देशको आशाको किरण बनेका छन्, तर त्यो दुई मिलेको भए आहा कस्तो राम्रो हुन्थ्यो।
आशा अनि अहिलेको परिप्रेक्ष्यमा हुन्थ्यो होइन। अब उनीहरू दुईजना मिल्नै चाहँदैनन्, मिल्दै मिल्दैनन्। उसले I love you भन्छ, उसले I miss you भन्छ होइन। उसले I love you चाहिँ नि के अरे अर्को चाहिँ के अरे लेख्छ, उसले चाहिँ नि I love you to Balen भनेर लेखिदिन्छ नि। यो कुराले जनताले मनाउनु त पक्कै पनि खोजी आएन होला, किनकि हर्क साम्पाङ स्पष्ट मान्छे हुन्, बालेन शाह जस्तो बोल्दै नबोल्ने, घुसघुसे जिब्रो चोपाएर चुप लाएर कुन चाहिँ नि जेनेरेसनलाई उचाल्यो भनेदेखि अलिकति चाहिँ आफूलाई फाइदा हुन्छ अथवा मेरो टिमलाई फाइदा हुन्छ भनेर त्यो हेरेर बस्ने उनी। हर्क बडाङ बडाङ काम गर्नुपर्छ, ढुङ्गा बोक भन्ने गिटार स्टेयर फरवार्ड गिटार पनि बजाइदिएन, नकरा नकरा मलाई धेरै नसिका भनेर उनी त्यो विचार दिइरहन्छन् होइन।
स्ट्रेट फरवर्डवाला।
उनले भने पनि कुरो ठिक हो, उनी मोबाइलैबाट आए, ए फेसबुकबाटै सञ्जालैबाट उनी के परिचित भए, अभियान गर्दै गए, त्यही हिसाबले उनले चाहिँ नि यो चुनावमा पनि जिते। बालेन शाह पनि त्यहीबाट आएको हो नि त, उसले पनि त्यही गर्दछन् फेरि, उनले पनि त्यही पेज ट्रोल नेपाल सोल नेपाल कुनै के दायाँ बायाँ उनका सबै भिक्टरका हुन् होइन, भिक्टर उनी नगर मासु होइन।
हो हो। अह।
अनि त्यसपछिबाट ल यसो गर्ने बुझिस् भनेर चाहिँ ल यो गर्नु त अब है केटा यार यस्तै कुरा हुन्छ जस्तो लाग्छ क्या मलाई। यसै गरी बस्दा पनि होइन, आज के हो यार त्यहाँ त भनेर दारी छ नि त होइन, त्यहाँ बसी जस्तो गर्ने अब चाहिँ नि त्यहाँ छन् त्यहाँ पनि त्यसलाई भन्दा लगा त्यसको हालेर त्यो ल भन्नुभयो हान्ने।
अह। अ।
यो यस्तो सिम्पल त एउटा कोठामा बसेर पाँचजना मान्छे स्टाफ राखेर यसै गरी कम्प्युटर सम्प्युटर चलाएर उनीहरूले देश खाइदिरहेछन्, देश हल्लाइदिरहेछन् क्या। ऊ चाहिँ त्यसलाई किन यङ ब्लड होइन।
अह।
अनि उनको चाहिँ त्यो भनौँ न के अरे ऱ्याप स्याप गाउँदाखेरिको पारा मैले पनि त गाएँ, हाम्रो पनि त साथी छन् त्यो ऱ्याप गाउनेहरू धेरै छन् भाइहरू, किन मलाई पनि सङ्गीत असाध्यै मनपर्छ, बालेन शाहको म्युजिक मलाई चाहिँ के अरे मनपर्छ भनेपछि ऱ्याप गाउने मान्छेहरू छन् नि यसै गरेर बोल्छन् क्या, यसै गरेर बोल बुझिस् अब केही न केही गरिदिउँ त, यसो गरिदिउँ होइन, त्यसो गरेपछि के होला।
अह। अह। ल अब
हेर्नुहोस् त नेपालको राजनीति बिचरा जेनजी आन्दोलन युवाहरूलाई त नेपालको राजनीतिले एक्सपेरिमेन्ट गरिदियो क्या के अरे बालेनले, प्रयोगशाला बनाइदियो यार हामीलाई प्रयोगशाला।
हो।
यो गर्दाखेरि के हुन्छ, ल मिराजले ल्याउनु त, ल उसो मिराजले थुनिदिउँ त्यसलाई म हप्काउँछु त हप्का होइन। फेरि सुजन पहिलाको साथी हो, बिचरा दयामाया गर्छ, अलिकति हकी हकी छ, मुडी मुडी के पाराको छ, यसलाई यसो होमिदिउँ होइन, यसलाई होमिदिएपछि के हुँदो रहेछ त हेरौँ नि त बाहिर के आउँछ फिडब्याक। ल एक्सपेरिमेन्ट मात्रै भने प्रयोगशालै बनाइदियो।
एक्सपेरिमेन्ट गरे उनले।
हेर्नुहोस् त, प्रयोग यिनीहरूले गरे चाहिँ के अरे यिनीहरूले बनाएको प्रयोगशालामा तपाईँ हामी कर्मयोगी अरूको लागि गर्नुपर्छ, केही गरौँ यार, देश समृद्ध बनाउँ, विदेशमा बस्ने नेपालीहरू पनि नेपालै फर्केर आउँ भन्ने खालका त्यो करोडौँ नेपाली छन्।
अह।
अनि यिनीहरूले गरे प्रयोगशालामा के अरे प्रयोगमा चाहिँ हामी हो हो ताली बजाइदिनु पर्ने भनेको क्या, त्यो त बन्द गराउन सर।
अह।
अब
सजिलो छ नेपालमा, सजिलो छ हेर्नुहोस् है।
उनीहरूलाई ती व्यक्तिहरूलाई थाहा छ राम्रोसँग, नेपाली भेडा हुन् होइन, यिनीहरूलाई भेडा बनाउन सजिलो छ, यो तरिकाले भेडा बनाउने भन्ने तरिकाको उनीहरूको छ क्या। त्यही भएर यो बन्द हुनुपर्छ सर, यो चाहिँ नि बन्द हुनुपर्छ।
अह। ल अब महावीर पुनको विषयमा कुरा गरौँ है। नेपाली वैज्ञानिक जसले राष्ट्रिय आविष्कार केन्द्र चलाएर बसिराख्नु भएको थियो, पछिल्लो समय त उहाँले आफ्नै जीवनीमा आधारित किताब बेच्दै हिँडिराख्नु भएको थियो।
किताब
उहाँले भन्नुभएको थियो पछिल्लो समय म किताब बेचिरहेको मान्छेलाई मन्त्री बनाइदिए, यिनीहरूले के गरे के गरे भन्नुहुन्थ्यो क्या।
बिचरा इनोसेन्ट मान्छे,
तपाईँको नजरमा महावीर पुन कस्तो मान्छे, कसरी चिन्नुहुन्छ?
इनोसेन्ट, लास्टै इनोसेन्ट मान्छे हो उहाँ, एकदम स्पष्ट मान्छे, लपन सपन दायाँ बायाँ छैन। उहाँले आविष्कार केन्द्र उहाँको एउटा मनदेखि नै म पछिल्लो समयमा व्यापारी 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 भन्न थालेँ नि, कसै त्यहाँ दायाँ बायाँ सान सौकत रमाइलो कहीँ केही पनि चाहिँदैन, आफ्नो कर्ममा चाहिँ नि लागिरहँ र अरूलाई पनि उत्पादन गरौँ र भोलिको दिनमा मै मऱ्यो भने पनि अर्को व्यापारीको काम गर्ने, बेसाराको काम गर्ने, सेवा गर्नेहरू होइन धेरैजना जन्मिउन् र सडकमा कोही पनि व्यवहारिसी देख्न नपरोस्, कोही पनि व्यवहारिसी लास भएर मर्न नपरोस्, कोही पनि सडकमा भोका एउटा सिटामोल नपाएर, एउटा एक छाक खाना नपाएर चाहिँ नि एउटा राम्रो तातो न्यानो लाउन नपाएर चाहिँ एउटा बेसहारा भएर मर्नु भएन भनेर म चाहिँ नि त्यो हिसाबले चाहिँ नि केही सकेको गर्दैछु नि त। अनि हाम्रो दाइ पनि त्यही क्या, एउटा आविष्कार केन्द्र, आविष्कार औजार बनाउने अनेक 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 छ बिचरा होइन। त्यत्रो म्याग्सेसे पुरस्कार पाएर भने आइसकेको व्यक्तिको सम्मान यति मन्त्री आफ्नो ठाउँमा छ। मैले चाहिँ नि मलाई लाग्यो व्यक्तिगत विचार है, फेरि धेरैलाई मन नपर्न सक्छ, मलाई चाहिँ नि महावीर पुनलाई मन्त्री बनाउनु हुन्थेन भन्ने मान्छे।
प्लिज। किन?
उनी वैज्ञानिक उत्पादन गरिरहेको थिए क्या। उनी किताब बेचेर आफ्नो किताब एउटा जीवन कहानी लेखेर चाहिँ नि सडक सडकमा किताब बेच्न गइरहेको, उनको घरमा छोरीछोरीलाई फिस तिर्नुको लागि होइन, नयाँ घर बनाउनुको लागि होइन, आविष्कार केन्द्रलाई पैसा भएन।
होइन।
र मैले पैसा यदि मलाई राज्यले दियो भने म अझ चाहिँ यतिजना आविष्कारकहरू चाहिँ म जन्माउँछु, म वैज्ञानिकहरू उत्पादन गर्छु र ठाउँ ठाउँमा चाहिँ मेरो आविष्कार केन्द्रहरू खोलेर ठाउँ ठाउँका चाहिँ भनौँ न साइन्स पढेका विद्यार्थीहरू अथवा वैज्ञानिक बन्न चाहनेहरूलाई अथवा वैज्ञानिक केही भएकाहरूलाई उनीहरूको चाहिँ नि राम्रो चिज चाहिँ नि यहीँ ट्रेनिङ गराएर बाहिर किन जानु पर्यो नासा, किन जानु पर्यो अन्त यहीँ नै गराएर चाहिँ म उत्पादन गर्छु भनेर हिँडे हुने त पैसा नभए नि त होइन।
हो, हजुर।
उनलाई चाहिँ के गरिदिनु पर्थ्यो भनेदेखि उनलाई चाहिएको पैसा राज्यबाट एकजना दुईजना मान्छे मोनिटर गर्ने एउटा पठाइदिएर उनलाई चाहिएको कति 5 करोड 6 करोड 10 करोड अरबौँ खरबौँ रुपियाँ यहाँ उडिरहेछन्, भ्रष्टाचार भइरहेछन्, तिनीहरूकै एउटा सम्पत्ति क्याप्चर गरेर ल दुईजनाले हाम्रो मण्डन गर्छ, तँलाई गर्नुपर्ने कहाँ कहाँ के त्यो गर भन्दा हेर्नुहोस् त एउटा वैज्ञानिक उत्पादन गर्न सक्ने साँचो आज मन्त्रालयमा चाहिँ नि त्यो ओछ्यान ल्याएर भात पकाएर खाएर
उहाँको मन्त्रालयमै बस्ने, मन्त्रालयमै सुत्ने त्यो निर्णय चाहिँ कस्तो लाग्यो तपाईँलाई?
बसेको होइन। त्यो उहाँको मैले भने एकदम इनोसेन्ट मान्छे, उहाँलाई केही पाउनु पनि छैन, उहाँलाई खुसी पनि छैन मन्त्री भएकोमा होइन।
अह
उहाँलाई त्यो आविष्कार केन्द्रतिर त्यो ठाङ ठाङ ठुङ ठुङ आविष्कार त्यो बच्चा बच्चीसँग नाच्ने एकछिन यसो रेस्ट टाइममा, अनि त्यसपछि आफ्नो आविष्कार केन्द्रका आविष्कारकहरू जन्माउने, उनीहरूसँगै रमाउने उनको इच्छा हो।
अह अह
ल्याएर मन्त्रीमा ल्याएर दिने कहाँ किताब बेच्दै गरे मान्छेलाई के हो के हो मलाई त यसरी ल्याएर कहाँ म भगवान् हो भन्छन् बिचरा होइन।
अह
खाउँ भने दिनभरिको सिकार, नखाउँ भने कान्छा बाउको अनुहार किन के के छ नि त त्यहाँ होइन, अथवा त्यो के छ त्यो
होइन, जिन्दगीमा एकपटक आएको यो अफर पनि किन छोड्नु भन्ने एउटा लोभ पनि भयो होला। र अर्को कुरा दबाब हो।
होइन। लोभ होइन, दबाब हो सर, दबाब हो।
अर्को कुरा अब यो आविष्कार केन्द्रको कुरा राम्रो कुरा हो, नेपालमै आविष्कार गर्नुपर्छ, हाम्रो आवश्यकताहरू यहीँको उत्पादनले चाहिँ देश आत्मनिर्भर बनाउनुपर्छ। तर त्यो आविष्कार केन्द्रले आजसम्म त्यही त एउटा सिओ मात्रै बनाएर हामीलाई सिओमा आत्मनिर्भर बनाइदिएको भए हुन्थ्यो है।
फेरि सियो पनि बनिएको छ नि त्यहाँ अनि
ठेलागाडा बनाउँछ, ठेलागाडा प्राइभेट सेक्टरले बनाइराखेको छ, एउटा कुर्सी टेबल बनाउँछ, त्यो जसले पनि बनाइराखेको छ।
बनाइरहेको छ।
तर त्यो सिओ उत्पादन गर्न नसक्ने आविष्कार केन्द्र यो चाहिँ ठगी खाने भाँडो हो भन्नेहरू पनि छन्।
एउटा चाहिँ नि मलाई केन्द्र धेरैले भनेको छ, छन् भनेको
यद्यपि हामीलाई गाली नगर्नु होला होइन, यो बहसको विषय त हो नि यो फेरि होइन।
होइन, किन गाली भएको कुरा गर्नु बसको विषय हो नि, बुझ्नुपर्छ नि मान्छेले। हुन नि हो। एउटा मलाई चाहिँ पछिल्लो समयमा उनले एउटा म चाहिँ लाससँग भएर एउटा चाहिँ लास जलाउने त्यो इलेक्ट्रिक मेसिन भनेर चाहिँ देखाइरहेको थिएँ कता कता, फेरि सामाजिक सञ्जालतिर आइरहन्छ।
हजुर,
अब त्यो कहाँ प्रयोग गर्न जाने, मलाई त्यहाँदेखि चाहिँ नि भनौँ न बरु कति पैसा पर्छ म किनेर चाहिँ व्यवहारिक लासहरू होइन यहाँ पैसा तिरेर यहाँ यो एउटा लास जलाउन 15-20 हजार रुपियाँ होइन भन्दा त्यसले असाध्यै सस्तो बनाउँथ्यो।
हो हो,
अब त्यो लिन जाने कहाँ, बिक्री कहाँमा छ, त्यो कहाँबाट लिएर आएर कसरी गर्ने भन्ने थाहा छैन। देखाउँछन् देखाउँछन् त्यो यसो के अरे सामाजिक सञ्जालतिर यो चाहिँ लास जलाउने लास जलाउने भन्छन्। अब त्यो कहाँ छ, बन्या हो कि होइन, त्यहाँ छ होला अथवा गएर हेरौँ अथवा के गरौँ। अब जाउँला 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 यसलाई एउटा लिएर हाम्रो चाहिँ किनकि उता विराटनगर
यसलाई यसरी पनि बुझौँ, मेरो चाहिँ आफ्नो धारणा है, राज्यको प्राथमिकतामा आविष्कार केन्द्र नपरेको कारणले गर्दा त्यसले सिओ पनि उत्पादन गर्न सकेन भन्ने मेरो बुझाइ हो।
सकेन हो हो
हेर्नुहोस्, राज्यले प्राथमिकतामा राख्ने हो र नियमित बजेट दिने हो भने सिओ मात्रै होइन, रकेटसम्म आविष्कार केन्द्रले बनाउन सक्छ भन्ने पनि मेरो बुझाइ हो।
त्यही गर्ला कि भन्ने डर पहिलाकोलाई थियो र उनीहरूले बजेट किताब बेच्दै हिँड्ने बिचरा घुर्की देखाएर।
हेर्नुहोस्,
अनि केपी शर्मा ओली जस्ता शेरबहादुर देउवा प्रचण्ड जस्ताले के गर्थ्यो भनेदेखि अब केपी शर्मा के अरे ओली त उखान टुक्का बनाउन र भन्न असाध्यै माहिर होइन।
हो,
अनि उनले यसै गरी अब हामी पो बाहिर उनीहरू भेटघाट भएको छैन, यिनीहरूको चाहिँ कुरै भएको छैन, यिनीहरू चाहिँ एकअर्कालाई झगडा गर्छन् भन्ने लाग्थ्यो त। केपी ओली, प्रचण्ड, शेरबहादुर होइन, उनीहरू त सँगसँगै बस्थे, सँगसँगै खान्थ्यो होला नि, अब यो गर्ने बुझिस् भन्थ्यो होला नि होइन।
होइन, यी त नाम फरक हो, व्यक्ति एउटै हो।
व्यक्ति एउटै हुन् होइन, मान्छे यो एउटै मान्छेको तिनवटा टाउको भने जस्तो हो होइन।
हेर्नुहोस्,
यी त्यस्ता खालका यिनीहरूले चाहिँ अब के भन्ने होला भनेदेखि अब बिचरा यो किताब बेचेर हिँडिरहेको छ, दिनु त पर्ने हो नि, शेरबहादुरकै घरमा खराउँ रहेछ, प्रचण्डकै घरमा रहेछ, पत्याएन पत्याएर यसले गर्यो भनेदेखि त फेरि त हामीभन्दा नि फेरि के अरे पपुलर होला, यसलाई बजेट दियो भनेदेखि यसले रकेट बनाउला, भोलि सबै त्यतै खिच्न जालान्, हाम्रो कुराकोले हेर त्यसले त्यसो गरिरहेको छ भन्लान्, बजेट हामीले दिउँला, दियो भनेदेखि फेरि यही हिरो हुन्छ, यस्ता खालका सोच छ नि त।
पत्याएनन् यिनीहरूले, महावीर पुनलाई पत्याएनन्। अह हजुर,
अनि त्यही भएर चाहिँ नि अब उनी चाहिँ किताब बेच्ने हिँडे, अनि तिनजना चाहिँ नि दायाँ र बायाँ बसेर बिचमा केपी ओली बसेर के उखान भन्यो होलान् भने यसो त्यो महावीर पुनको भिडियो हेर्दै ऊ किताब बेचेर हिँडिरहेछ होइन। अब यिनीहरू चाहिँ बसेर यो भाङ्रा धोती लाएर कोठीवाले चाहिँ नि मेघ कहाँ मर्छ र बेच्ने यसलाई भनेर भन्यो होला क्या होइन। अब एउटा बिचरा 500 रुपियाँ भएको मान्छे लुगा किन्न गयो, कोठी भनेर चाहिँ नि लुगा बेच्ने पसललाई कोठी भन्छ क्या, कपडा सपडा बेच्ने पसललाई टिपिकल नेपाली भाषामा कोठी भन्छ, लुगा कोठी भन्छन् नि।
हजुर।
बिचरा त्यहाँ गयो, लुगा पसलमा गयो, मलाई 500 रुपियाँ छ हजुर, मलाई यो मन पऱ्यो दिनुहोस् न त एउटा पाइन्ट र भेस्ट छ नि होइन। यसो कति भन्दाखेरि 1500 भन्यो उसले, मसँग 500 मात्रै छ, 500मा दिनुहोस् न त भनेर भन्यो, दिएन। 1500 भन्दा घटी आउँदैन तपाईँलाई भनेर झन् 1500, नभए अरूलाई त झन् त्योभन्दा बढी भन्दै होला कोठीवालेले पसलेले होइन। लुगा त्यतिमा आउँदैन, मसँग 500 दिने कि नदिने भन्यो, अनि म छैन 500मा मिल्दै मिल्दैन, मलाई नै हुन्छ यो के अरे 1500को चिज हो, 500मा हुँदैन भनेपछि उसले भोलिपल्ट भाँगरो भन्नु थाहा छ तपाईँलाई, बोरा, अनि बोरा ओरेर अनि त्यो त्यही के अरे कोठीवाले चाहिँ के अरे त्यो लुगा बेच्ने पसलको अगाडिपट्टि उभिएर त्यो चाहिँ नि के अरे बोरा बोकेर नाङ्गै हिँडेर चाहिँ त्यो कोठीवालेको मेख मर्छ त, बेइज्जत त कसको हुन्छ, त्यो नाङ्गै बस्ने मान्छेको हुन्छ।
भाङ्रो थाहा छ। जो नाङ्गे छ उसकै बेइज्जत हुन्छ।
हो यिनीहरूले गर्नु खोज्यो, किताब बेचेर ए बाबा लाएर किताब बेच्छ भनेर मान्छेले त्यसलाई डिमोरलाइज गरून्, उसलाई विश्वास नगरून्, यो के पनि होइन रहेछ
त्यसो गर्न खोज्दा आफै घर न घाटको हुनु पर्यो, लुटेर राखेको राज्य सत्ताको लुटेर राखेको सम्पत्ति खरानी भयो।
पर्यो। खरानी खरानी भयो। आज धेरैले लगे पनि होला, दसैँ मान्ने पनि होला।
अब अनुमान गरौँ न, केपी ओली, प्रचण्ड र शेरबहादुरको घरमा कति जति थियो होला सुन, विदेशी रुपियाँ, नेपाली नगद कति थियो होला?
मेरो घर त बालकोट होइन, छिमेकी।
ओलीको छिमेकी तपाईँ?
अनि बिहान म यहाँ क्रिया बसिरहेको थिएँ त्यो दिन, भोलिपल्ट भनौँ न होइन। अनि बालकोटतिरका भाइ साथीहरू दायाँ बायाँ त्यहाँ चोका जम्मा भइसकेका थिए। अनि मलाई भिडियो कल गर्थे, म क्रियामा थिएँ, त्यहाँ मोबाइल त चलाउनु मिल्ने होइन। अनि नारा सारा लाउँदै थिएँ, भाइहरू जम्मा हुँदै थिए, त्यहाँसम्म गएको मलाई फोटोहरू पठायो भनेपछि केपी ओलीको सुत्ने लिभिङ रुम कि के बेडरुम भन्छ नि, सुनको र चाँदीको तर छापेको चाहिँ त्यो थियो भनेर चाहिँ नि एकजना भाइले त्यहाँ जानेहरू त्यहाँ गयो नि त हेर्नलाई।
बेडरुम हजुर।
उनले चाहिँ के अरे मलाई भन्दै थिए, दा यस्तो रहेछ, यति पैसा रहेछ, यस्तो रहेछ होइन भनेर। कोठा सुत्ने ठाउँमा सुन ओछ्याएर सुत्ने मान्छे सुन टाउकोमा लाउँछन्, कानमा लाउँछन्, पूजा गर्छन् उनीहरू।
सुन चाँदीको ओछ्यानमा सुत्दा रहेछन् केपी ओली,
देखिने मान्छेले भने त देखियो त कुरो। भनेपछि यिनीहरूलाई कति डाहा होला, कति पोल्या होला, कति पाल्या होला। अनि यिनीहरूलाई अझ पनि हेर्नुहोस् त, अझ पनि घमण्ड छ होइन।
सुनको हात्ती पाल्दा रहेछन् केपी ओलीले।
सुनको हात्ती देखियो, अझ फोटोमै देखियो फोटो, उनको घरमा सुनको हात्ती, सुनै सुनको त्यो के के लगाइरहेको झडक्क परेको एउटा मान्छेले बोकेर फोटो पनि खिचिरहेको थियो त्यहाँ होइन।
अह
यो चाहिँ नि सुनको हात्तीलाई सुनै सुनले चाहिँ झडप्प बनाएको। कति पैसा होला, कति सम्पत्ति होला, कति बाहिर राखेका होला। दुर्गा प्रसाईले बेला बेला भन्छन् नि यिनको कहाँ के अरे कम्बुडिया कि कतितिर के के भन्छन्, त्यो त्यो हो क्या सर।
अह
यिनीहरूसँग त अथाह थियो, अथाह। नेपाल किन्न पुग्ने पैसा थियो होला। नेपालभरिका घरहरू कतिवटा छन्, खेत जमिन बारी कति छन् ककसका होइन, सब डाँडो पाखो खेत दायाँ बायाँ सबै किन्ने तिनजना मिल्यो भनेदेखि त्यतिसम्म सबै किनिदिनेसम्म पैसा थियो होला। त्यो देखियो। अझ यिनीहरू ढाँट्दैछन्, एआईले बनाएको होइन।
त्यही पैसाको कारणले गर्दा अहिले बिल्लीबाट भएको छ होइन यिनीहरूको।
बिल्लीबाट हेर्नु त, बिल्लीबाट भएन। त्यही पैसाको लागि गर्नुसम्म गरे, त्यही पैसाकै कारणले
अझै पनि रोइ कराई गरेर सुरक्षा देऊ मलाई भन्दैछन्।
भन्दैछ। अनि अब कसले दिने सुरक्षा? यिनीहरूले पाउनु सुरक्षा पाउनु पनि हुँदैन। पछिको चुनावमा यिनीहरूलाई फेरि पनि के के भन्दैछन्, सुशीला कार्की दिदीले चाहिँ त्यो असाध्यै आफू जानेर त्यत्रो यहाँ सर्वोच्च अदालतमा त्यत्रो चाहिँ नि दुनियाँलाई न्याय दिएर न्यायपालिकामा बसेका मान्छेले, त्यो संविधान जाने मान्छेले, संविधान लेख्ने बेलामा उनी भए मान्छेले आफू प्रधानमन्त्री के हुने नहुने भइसकेपछि संविधान खारिज गर्नु पर्दैन होइन।
अह
अनि यो कहाँबाट परिचालित छन् भन्ने कुरो त अब प्रश्न छ। देश यस्तो भयो कि सर, सिस्नाको के अरे काँडाको झ्याङबाट निकालेर देशलाई सिस्ना झ्याङमा फालिदियो क्या। हेर्नुहोस् है, काँडा झ्याङमा थियो पहिला, घोचिरहने देशले, यी नेताहरूले काँडा झ्याङमा थियो देश, त्यहाँबाट निकाले जेनजी युवाहरूले त्यहाँ साथ दिए, उनीहरूको पहल भयो होइन।
हजुर। अह
त्यसमा कहाँ कहाँ को को आयो, के के भयो, अनेक भयो, यहाँ सबै भनौँ राजीनामा दिएर प्रधानमन्त्री सन्दामा सबैजना भागाभाग डौडाडौड भयो। काँडाको झ्याङको देशलाई अब त राम्रो ठाउँमा पाखोमा होला, राम्रो होला भनेको त काँडाको झ्याङबाट निकाले, बिचमा घुसपेट भइदियो होइन। यी भाइ केही न केका बालेन शाहसँग छम छम नाच्थ्यो, यो मोरो कहाँबाट चाहिँ नि त्यहाँ पुग्छ, हामी त्यत्रो काम गर्छौँ, अनेक गरेका छौँ, हामीलाई देख्दैनन्, यो मोरो कहिले कहाँ केपी खनाल भनेको को त भने क्या, कसरी चिन्छन् त त्यसलाई मान्छेले, तपाईँले कसरी चिन्नुहुन्छ होइन। आर्जूसँग बसेको फोटो देखिन्छ, शेरबहादुरसँग बसेको फोटो देखिन्छ, प्रचण्डसँग बसेको फोटो देखिन्छ, अनि त्यही भएर फाउन्डेसन के के कहाँ कहाँ के के भन्दो रहेछन् त्यतातिर देखिन्छ। अनि बालेनसँग हामी भेट्न सक्दैनौँ यार, कस्ता कस्ता मान्छेले भेट्न सकिरहेको छैनन् बालेनलाई, ऊ छम छम नाचेर भिडियो आउँछ, यो को त भन्ने खालको त मान्छेको त प्रश्न त उठ्थ्यो नि।
हो।
त्यो पनि नागरिक हामीले त कमसेकम काम गरेका छौँ, तपाईँले कमसेकम पत्रकारिता गर्नुभएको छ, दसौँ बिसौँ वर्ष भइसक्यो, त्यो को त? कहिलेकाहीँ बाटोमा सडकमा बढाएर कहिलेकाहीँ विद्यार्थीहरूमा सेमिनार गर्दा जस्तो देखिन्छ, बोल्न चाहिँ जाने केटो हो, तर त्यसको योगदान के त देशको लागि, जनताको लागि, युवाहरूको लागि योगदान के त थिएन, मैले त देखेकै थिइनँ सर।
जेनजी आन्दोलन अब योगदान।
जेनजी आन्दोलन चाहिँ कहाँ, त्यही त भित्रभित्रै बसेर त टाइप हान्दो रहेछ त, केटाहरू उठ मर्नुपर्छ, तिमीहरू नमरे म कसरी मन्त्री हुने भन्ने पाराको चाहिँ उसो रहेछ त, तिमीहरू मर्दै हो, म मन्त्री हुनु पऱ्यो, हाम्रो मान्छे मन्त्री बनाउनु पऱ्यो, देश फेरि हाम्रो अन्डरमा हाम्रो कब्जामा हुनु पऱ्यो, यी बुढाहरू अब भएन, यति मात्रै देख्यो क्या, बुढाहरू भएन अब म आउनु पऱ्यो, हामी आउनु पऱ्यो भन्ने मात्रै देख्यो क्या।
होइन, मान्छेको आआफ्नै निहित स्वार्थ हुन्छ नै होइन, उनीहरूको स्वार्थ छताछुल्ल भयो।
अनि उनीहरूको स्वार्थमा हामी चाहिँ नि अँ भनिदिनु पर्छ सर।
खैर त्यहाँ नजाउँ, अब जाउँ जेनजी आन्दोलनकै क्रममा जेल तोडियो, हजारौँ कैदीहरू, अपराधीहरू, बलात्कारीहरू, हत्याराहरू निस्किए, त्यहाँबाट निस्केर अपराध पनि गरिसके, कसैले श्रीमती काटे, कोही यही अदालतले हो मलाई जेल पठाएको भनेर अदालतमा आगो लगाउन गए,
आगो लगाउनु पुगे
अकल्पनीय दुर्घटना अपराधीहरूले गरिसके। त्यसमध्येमा जनताका अर्का आशाका पात्र रवि लामिछाने जेल तोडेर निस्कनु हुँदैन थियो, सबभन्दा ठुलो भुल रवि लामिछानेले गरे भनेर अहिले आलोचना पनि भइरहेको छ। रवि लामिछाने ननिस्किएको भए जेलमा आगो लागि हुन्थ्यो, जेल तोडिदिन्थे, बर्बाद बनाउँथे, त्यस कारणले म जेल जोगाउनुको लागि निस्किएको हुँ, रविले बयान दिएका छन्। तपाईँको नजरमा चाहिँ रविको भूमिका कस्तो देख्नुभयो?
होइन। अब आन्दोलनमा जो पनि मान्छे घुसपेट भइदिन्छ, जो पनि आएको थियो त्यहाँनिर होइन, देख्यौँ हामीले धेरैभन्दा धेरै व्यक्तिहरू हाम्रो राजसभा उहाँकै पार्टीका कार्यकर्ताहरू पनि देखियो त्यहाँनिर। अनि दुई पाँचजनाले बाहिरबाट चाहिँ नि अब नखोजेर जाउँ, रवि छोड्दै हुनुहुन्छ, सिधै जाउँ भनेपछि चाहिँ नि पनि आइपुगे। बाहिर निस्केर त्यो जुन उहाँले हात हल्लाइरहनु भएको थियो नि होइन, त्यो हात हल्लाइरहनु भावनामा चाहिँ नि भाइ दाइ काका दिदी को को हुनुहुन्छ हेर्नुहोस्, तपाईँहरू फर्किदिनुहोस्, म कानुन अनुसार जेल परेको मान्छे होइन, यो जेल के पनि नगरिदिनुहोस्,
हजुर। हजुर।
नभत्काइदिनुहोस् होइन, यो चाहिँ नि म यहीँ बस्छु, तपाईँहरू जानुहोस्, जहिले के अरे देशले अथवा न्यायपालिकाले मलाई त सही सही तिथि सही होस् भनेर भन्छ, त्यो दिन म निस्किन्छु, अहिले तपाईँहरू गइदिनुहोस् चाहिँ भन्नु पर्ने थियो जस्तो मलाई पनि लाग्यो, किनकि म रवि लामिछानेको असाध्यै एउटा ऊ के अरे शुभचिन्तक जस्तो एउटा
शुभचिन्तक, समर्थक।
अब स्कुल पढ्ने बेलामा हामी सँगै फुटबल खेल्थ्यौँ, क्याम्पस पढ्ने बेलामा सँगै थिएँ, रेडियो चाहिँ नि चलाउने बेलामा उनी आध्यात्म ज्योतिबाट चलाउँथे, म रेडियो नेपालदेखि चाहिँ भनौँ न विभिन्न एफएम स्टेसनहरूतिर गएको हो होइन।
ए तपाईँको साथी हो रवि लामिछाने? अह अह भनेपछि रवि लामिछानेले गल्ती गरेकै हो तपाईँको बुझाइमा?
अनि पछिबाट चाहिँ नि गल्ती भयो नि त, त्यो त गल्ती नि, कमसेकम सहकारीको कुराहरू आइरहेको थिए यहाँनिर त यो चाहिँ न सदस्य छ न के छ, यो एउटा प्रतिशोध साँधी हो, यो छ के गरे हो त पनि यो भनौँ मिलाएरै खाइदियो हो भने पनि उसले एकदम मिलाएर गरेर ठिक छ भन्ने खालका धेरैको कुराहरू थिए, धेरै समर्थन गर्दा थिए। जेलैबाट हातै हल्लाएर चाहिँ नि त्यसरी बाहिर आउनु भने त्यो बेलामा चाहिँ फेरि भन्न सक्थे उनले, म यहीँ बस्छु, जसरी दिल्ली बजार कारागारमा पनि त भत्काउनु लागेको थियो नि त, त्यहाँबाट पनि त कैदी बन्दी भएको नि त, दिपक मनाङ्गे भएको त
हो, धेरै भागे। अह, भागेन। मनाङले म जान्न भने।
म जान्न भने। अनि उनको ज्यान चाहिँ नि ज्यानै होइन, अनि रवि लामिछानेको मात्रै ज्यान चाहिँ ज्यान भनेर चाहिँ सोच्ने कार्यकर्ताहरू चाहिँ गलत हो।
केन्द्रीय समिति बैठकमा प्रसङ्ग नै उठेछ, बरु हाम्रो सभापति भन्दा त दिपक मनागे ठिक रहेछन्, दिपक मनाङ्गेले जति पनि इमान देखाएनन् भनेर प्रसङ्ग उठ्यो भन्ने चर्चा छ बाहिर।
हेर्नुहोस् त त्यहाँ झुक्क्याइयो। फेरि अर्को कुरो पनि छ, यो जसरी घुसपेट भनेका छन् नि यहाँ अनेक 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 एकै रातमा दुई दिनमा रवि लामिछानेको त्यो क्रेज खै त अहिले उहाँका समर्थक भने रवि लामिछाने रवि लामिछाने एकदम हाम्रो आदरणीय म त उमेरले बहिनी नै हुनुहुन्छ, म एउटा दिदी भन्छु म उहाँलाई, जरासङ्ग्रहले स्ट्याटस लेखा बाहेक म अरूले लेखेकै देखेँ।
अह
हेर्नुहोस् है, सुमनले पार्टी छोडेर हिँड्यो, अब अर्को छोड्दैछन्
सुमनले त पार्टी नै छोड्नुभयो, अरू केन्द्रीय सदस्यले पनि पार्टी छोडे,
हेर्नुहोस्। भनेपछि अब यो सोच्दाखेरि हेर्दाखेरि बुझ्दाखेरि पनि एकदम नमज्जा लाग्ने क्या।
मौकामा चौका हान्न खोज्दा ठुलो क्षति भयो रासोपालाई।
राजसभालाई क्षति पनि भयो। अब रविले सबै चिज बुझे, सबै चिज हुनुभन्दा नि पहिल्यै बुझिदिने मान्छे उनी होइन। अब यसमा मैले यहाँनिर यसो बोलिदिएपछि यो हुन्छ, त्यसपछिबाट यसो गरेपछि अनि यहाँनिर गरौँला भनेर सोचिदिने खालको मान्छे, दूर कुनै के दूरदृष्टि कि के भन्छन् नि त्यो भएको मान्छे होइन, त्यो थियो पनि। यसमा चाहिँ चुके क्या हुने, म यहाँबाट निस्किँदाखेरि के हुन्छ, त्यसपछि के हुन्छ, उनले भन्ठाने या बाहिर त आन्दोलन भयो, भित्र पनि मोबाइल सोबाइल टिभी सिभी सब हेर्न पाइन्छ, जेलमा पनि पाइन्छ होइन। बाहिरको मान्छेभन्दा भित्र झन् इन्फर्मेटिभ हुन्छन् मान्छेहरू, बाहिर हामीलाई बरु थाहा हुँदैन, भित्र एउटै ठाउँमा बसिरहेर के भइरहेछ कसो भइरहेछ टिभी हेर्ने मान्छेहरू हुन्छन्, पत्र पत्रिका हुन्छ होइन, थाहा त हुन्छ त्यहाँ होइन। भनेपछि उनले भन्ठाने अब ल अब चाहिँ नि सबै मेरै समर्थक हुन्, अब समर्थक लिन आए मलाई लिएर प्रधानमन्त्री बनाउँछन्। दुर्गा प्रसादले कसले भन्नुभएको थियो क्या, हात हल्लाउँदै क्रिकेट जिते क्रिकेटर जस्तो गरेर निस्किनु नहुने भनेर भन्थे। उनको निस्काइ पनि त्यस्तै भयो। पछि फेरि आफै इमान्दारितापूर्वक गरेर बस्नुभयो। तर एक डेढ दिन दुई दिनमा पनि त्यो समर्थकहरू हराएको देख्दाखेरि, च्वाइक्कै नबोल्या देख्दाखेरि, पहिला त रवि लामिछानेको बारेमा एउटा सानो स्ट्याटस नेगेटिभ मात्रै आयो भनेदेखि त सल ल ल ल ल सल भएको जस्तो हुन्थ्यो। भनेपछि को रहेछन् के रहेछन्, ती गाली गर्ने को रहेछन् भन्ने त प्रष्ट भयो नि त, प्रष्टै भयो नि। समर्थन गर्ने को रहेछन् र गाली गर्ने को रहेछन्।
ल यो आन्दोलनमा रवि लामिछाने चुके है, दुर्गा प्रसाई चुके कि चुकेनन् कि के भयो, उनलाई चाहिँ कसरी देख्नुभयो तपाईँले?
चुके दुर्गा दाई लोभ्य क्या, दुर्गा दाई लोभ्य भने दुर्गा दाई बिचरा मलाई त्यो पनि मान्छे एकदम इनोसेन्ट लाग्छ। म भेटेको छु, गएको छु, हाम्रो व्यापारिक दासको मलामी आउनुभयो होइन, यसो अञ्जली फुल र त्यहाँदेखि भनौँ न झन्डा ल्याउनु भएको थियो, झन्डा उडाएर जानुभयो, ठुल्ठुलो कुरो गर्नुभयो, गर्नु त म गर्छु बानी बिचरा है म अब सब ल मेरो जिम्मा त्यहाँदेखि भनिदिनु भयो।
हो।
त्यसपछिबाट आउनु भएन, फोन गर्दा पनि उठाउनुहुन्न, उहाँलाई देशको चिन्ता छ, के के छ त्यो आफ्नो ठाउँमा छ, त्यो मलाई ठिक पनि छ, कमसेकम सम्झेर आइदिनु भएको थियो, एकखेप मलाई त आइदिनु भएको थियो, दुई फेरि आउनु भएको थियो होइन।
हो हो।
त्यसपछिबाट पछि गरौँला यताउति आउँला भन्नुभयो। अब त्यो आफ्नो तर उनलाई पनि त्यो बिचरा होइन, त्यो उनका त्यो सही सल्लाहकार नभएर पनि हो कि उनी त बुझाए मान्छे होइन, अब त्यो सल्लाहै दिन नसक्ने मान्छेलाई सल्लाहकार भनेर हिँड्छन्, अब उनी सल्लाह दिन सक्ने मान्छेलाई पर राख्छन्। मैले देखेको दुर्गा प्रसाई है, मैले बुझेको दुर्गा प्रसाई, म त्यस्तो जे देख्नुभयो त्यही, म त्यस्तो जानकार मान्छे होइन।
जे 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 देख्नुभयो त्यही बताउनुहोस्।
म उनले उनको बोलाइ, उनको त्यो भिजन होइन, त्यो एकदम ठिक। मलाई चाहिँ नि उनले धेरैले भन्थे नि, त पहिला एमालेमा थिइस्, त्यसपछि काङ्ग्रेस भयो, कुनै के अरे माओवादीमा बाट एमाले कुनै के के हुँदै चाहिँ अहिले चाहिँ राजाको भन्छन् होइन।
अहिले राजावादी।
अनि मलाई चाहिँ के लाग्थ्यो भनेदेखि यिनी हक्की मान्छे हुन्, यिनीसँग सबै चिज छ होइन, यिनी आफ्नो स्वार्थको लागि चाहिँ त्यो एमाले माओवादी हुँदै गएको होइन, देशका लागि हो कि क्या हो, किनकि देश राम्रो हुन्छ भनेर चाहिँ माओवादीमा पनि लागे होइन, देश के गर्ला कि क्या हो यिनीहरू त भनेर ठिक हो भनेर लागे। पछि जब यथार्थ कुरो थाहा पाए यिनीहरूले गर्ने के पनि होइन रहेछ, आफ्नै स्वार्थका लागि आफ्नै झोले झाम्टे परिवारको लागि गर्दो रहेछन्, जनताको लागि गर्ने होइन रहेछ भनेपछि उनी त्यहाँबाट फेरि के अरे एमालेको चाहिँ के अरे केन्द्रीय सदस्यमा आए, यसले त गर्ला नि त अब भनेर होइन। अनि त्यहाँ पनि के पनि नहुने जस्तो देखिसक्यो, होइन रहेछ यार, यी मतलब हामीले पो अल्मल लगाएर रहेछ, यी भित्रभित्रै अर्कै खेलो मेलो रहेछ, देशको लागि होइन रहेछ भन्ने बुझिसकेपछि फेरि उनी चाहिँ नि त्यो पनि छोडिदिए, राजावादीमा आए।
भनेपछि त्यो सबै बुझिसके पछाडि
अब अथवा त्यो बेला के राजावादी आइसकेका थिएनन्। त्यसपछि दुइटै के पनि होइन रहेछन् भन्ने उनलाई जब लाग्यो, त्यसपछि चाहिँ उनले के गरेछन् भनेदेखि मार्चीभात होइन लिएर आएर टक्क लगाएर टेबलमा एक दिन पनि गएको थिएँ, यो त ऐतिहासिक टेबल हो नि, यही टेबलमा मार्चीभात खाने हो हुन्न हो त्यहाँ त्यहाँ आएर भन्थे। बिचरा एकदम इनोसेन्ट मान्छे। अनि त्यो दुइटैलाई मिलायो भनेदेखि पो देश बन्छ कि होइन, माओवादी र यो के अरे केपी काम थियो फेरि होइन, त्यहाँ पनि गए भएन, त्यहाँ पनि गए भएन, दुइटैले मिलाउनु पर्ने रहेछ, यो त भएन, यो दुइटै मिलेपछि मात्रै देश बन्ने रहेछ, देशकै लागि जनताको लागि हो कि जस्तो लाग्यो हो क्या मलाई चाहिँ।
त्यो त सकारात्मक नै काम हो फेरि।
आखिरमा दुइटैलाई मिलाएर हेर्दै उनीहरूलाई बाइपास गर्दै अनि उनी रन्थनेर चाहिँ होइन यो हुँदैन रहेछ, दाहिने चाहिँ दराज रहेछ होइन भनेर के अरे झापाको चाहिँ नि के अरे काँगरभिट्टाको खोलामा बसेर त्यहाँ राजालाई लगेर परे बसेर पनि उडाए होइन।
हो।
त्यसपछिबाट उनले अलिअलि अलिअलि गर्दै राजावादी आन्दोलनलाई पनि चरमसीमामा पुऱ्याइदिए होइन। राजै भन्ने चिज चाहिँ नि हामी राजा हो राजा हो, राजाले खुट्टा धोकाउँछु भन्ने पनि मान्नेहरू छन् अहिले।
छन्।
त्यतालाई पनि उनले राजा चाहिँदो रहेछ भन्ने बनायो, माहौल चाहिँ ल्याएको हो। यसमा तपाईँहरूको पनि सबैजना पत्रकार साथीभाइहरू झन् धेरैजना व्यक्तिहरू हो है।
यो जेनजी आन्दोलनमा चाहिँ दुर्गाको भूमिका कस्तो पाउनुभयो?
जेनजी त्यही जेनजीमा म अब त्यति ज्ञाता होइन होइन,
अहिले म पनि आउँछु आन्दोलनमा भन्नुभयो, उहाँले स्ट्याटस लेख्नुभयो होइन, अनि भेटेरै बिन्ती गर्नुपर्ने स्थिति आयो, होइन तपाईँ नआइदिनुहोस्, तपाईँ आउनुभयो भने बिग्रिन्छ भड्किन्छ, हाम्रो शान्तिपूर्ण आन्दोलन हो भनेर बिन्ती बिसाए, उहाँ आउनु भएन।
मिराजहरू गएछन् बेलुका
जब कर्फ्यू लाग्यो नि है, 25 गते कर्फ्यू लागेको छ, सबै आतङ्कित छन्, त्रसित छन्, सेना सडकमा छ, गोलीगट्ठा बोकेर सेनाको नियन्त्रणमा छ देश।
प्रयोग भयो भने
दुर्गा प्रसाई स्कटिङको गाडी सहित इमर्जेन्सी साइरन बजाउँदै जङ्गी अड्डातिर निस्कन्छन्। हेर्नुहोस्,
खै 4-5 घन्टै के अरे राखिदियो, दिउँसभरि राखिदियो भनेको जस्तो लाग्यो मलाई।
दिनभरि जङ्गी अड्डा बसे उनी, भोलिपल्ट पनि जङ्गी अड्डा बसे।
अल्मल लगाइदियो क्या उनले, अर्को मुभमेन्ट गर्ला त्यसले फेरि भनेर चाहिँ उनलाई त्यतैतिर अल्मल लगाइदिए होइन।
अह
अल्मल लगाएको यो कुरो चाहिँ दुर्गा दाइले बुझ्नु जरुरी छ, किनकि त्यो दिन मिरज ढुङ्गानालाई दुर्गा दाइका जा भन्ने कुरो खोइ मिरजले भन्नुपर्छ यो कुरो, त्यो भाइ असाध्यै राम्रो मान्छे।
हजुर।
हेर्नुहोस् है चलखेल कहाँनिर भएको छ है, उसलाई जा दुर्गा आउला फेरि पठाइएको छ त्यो मान्छेलाई, त्यसले भन्ला पछि इतिहासमा हामीले पढ्नुपर्छ, चाँडै नै उसले भन्ला अथवा त्यो कुरो दुर्गा कहाँ पठाइदिएर फोटो खिच्यो हो, फोटो पोस्ट गरेर भाइहरू भेट्न आउनु भएको थियो भन्ने कुरो, यस्तो सेटिङ हेर्नु न होइन।
हो हो।
त्यसपछिबाट मिरजलाई के भन्यो त भनेपछि त्यही मान्छेले जसले जा भन्यो नि, जा भन्ने बित्तिकै फोटोसोटो हालेर त्यहाँदेखि भएपछि मिरजले पनि हेर्नुहोस् त यस्तो फोटो हालिदिनु भएछ, हामी त यसरी तपाईँ नआइदिनुहोस् भन्न गएको, त्यो मिरजले चाहेर गएको होइन, उसलाई पठाइया हो। जो योजनाकार छ मास्टर माइन्ड, कहाँ छन् तिनीहरू, कहाँ बसिरहेछन्, यतैतिर छन्, दारी सारी पाल्दै कालो चस्मा लाएर हिँडिरह होलान् टिम बनाएर होइन। भनेपछि जा भन्यो, जा भनेपछि फोटो आयो, फोटो आएपछि हाले त्यो फोटो चाहिँ भनौँ न के अरे त्यो दुर्गा दाईलाई पनि दाइले पनि भन्लान् त्यो मलाई त लेख त मैले लेख भने होइन नि, त्यो कसै होला।
अह।
त्यसपछिबाट मिरजलाई यिनीहरूले त किन गइस् त त्यहाँ भेट्न, दुर्गालाई भेट्न,
दुर्गालाई भेट्न जानु नै मिरजको लागि दुर्भाग्य बन्यो त्यसो भए।
दुर्भाग्य, त्यो दुर्भाग्य बनाइयो क्या। अनि उसलाई चाहिँ नि साइड लगाएर त निस्किँदा त दुर्गालाई भेट्न जाने भन्ने तरिकाले भोलिको आन्दोलन छ, अनि उसलाई चाहिँ त्यसरी धम्की दिएर सुदन गुरुङलाई काकताली पारिदिया हो, फ्लुक सर्ट लाग्यो।
अह अह अह।
त्यो योजनै थियो क्या, यो सुनियोजित रूपमै यो पछि यो, यो पछि यो, यो पछि यो भन्ने थियो। मिरजलाई त्यसै गरी यिनीहरूले पाखा लगायो, एउटा कारण त चाहियो नि पाखा लगाउनलाई। त बस त्यहाँ गएर भेट्न जाने, त्यहाँ गएर भेटेर के कुरो गरेर आइस् त भोलि आइस् भने मैले जाने फेरि त्यहाँ भनेर उनलाई यसरी भन्दै साँप पनि मऱ्यो लट्ठी पनि भाँच्दैन।
अह।
अनि यो बिचरा चाहिँ नि हो सुड्डा हो सुड्डी के छ, हान्छु ठोक्छु म छोड्दिनँ, म कहाँ छोड्छु भनेर भन्छ केटो। उसले उसैले गरे जस्तो, उसैले गरे, उसैले आन्दोलन गरे, उसैले मात्रै गरे, ऊ मात्रै सडकमा आएको, ऊ मात्रै मरेर बाँच्या, उसको खुट्टो भाँचेर काटेर फेरि हाल्या जस्तो गरेर म छोड्दिनँ म छोड्दिनँ भन्छ।
अ।
उहाँ घाइते बिचरा यही खुट्टा लिएर पनि जान्छु म, यस्तै खुट्टा लिएर जान्छु, त्यहाँ शहीदको रगत त्यहाँ चाहिँ त्यहाँ अझ डाटो सुकेको छैन, हामी गर्छौँ फेरि गर्छौँ फेरि जान्छौँ, हामी शहीदको र हामी घाइतेको माग सम्बोधन भएन, त्यहाँ फिटिक्कै पनि भएन भनेर घाइते बोल्दैछ, ऊ चाहिँ नि म छोड्दिनँ मैले जानेको छ भन्छ, ऊ मैले मात्रै गरे भन्छ। त्यो सुदन भाइको चाहिँ मलाई सबभन्दा मन नपरेको चाहिँ नि घमण्ड, too much ego will kill your talent भन्छ। उसको त्यो ट्यालेन्टहरूलाई ऊ पनि परिचालित त्यही भएर 100% हो होइन। कुरै गर्ने हो भनेदेखि टेबल टक गरौँ, त्यो भाइसँग मात्रै कुरा गरेर देखो पहिला, त्यो विराटनगरको दाहाल भाइ छ नि, प्रवेश दाहालसँग मात्रै बसेर टेबल टकमा के अरे कुरा गरेर लाइभ गरेर उसँग कुरा गरेर देखो, उसको दुई चारवटा कुराहरूलाई यसमा यसो यसमा यसो यसमा यसो गर्दाखेरि यसो हुन्छ भनेर भन्न सक।
प्रवेश दाहाल।
त्यसो हामीसँग कुरा गर्न अब महालक्ष्मी नगरपालिका वडा नम्बर 7 ललितपुर मेरो घर हो। ल मैले सुरुका दिनदेखि नै सुदनलाई चाहिँ नि मैले एक दुई पटक भेट भयो, पहिला लकडाउनको बेलामा खाना बाँड्थेँ म पशुपतिमा 5-7 त्यो बेलामा होइन। त्यसपछि कता के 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 थाहा थिएन, 81 झडाङ्ग भैँचालो आएको गरेर जेनजीको लिडर म हुँ भनेर झट्टै 72को भैँचालो आएको आएको केटो कुरी देखिरहेको केटो कहाँ के भनेर भन्छु होइन। त्यो मान्छे अनि कस्तो आश्चर्यचकित मात्रै हो र भैँचाले आएको आयो त अचम्मै क्या, अचम्मैसँग।
आश्चर्यचकितमा पर्नुभयो तपाईँ।
भनेपछि यो मान्छेलाई कसले परिचालित गर्यो, के गर्यो, कहाँबाट चल्यो, यो कहाँ थियो, के थियो। अनि 72को भैँचालोमा त फेरि बालेन शाहसँगै चाहिँ यसो राहत साथ वितरण गर्नेतिर लाग्या भएर ओहो भनेपछि यिनीहरू त पहिलेदेखि रहेछन् भन्ने कुरो प्रुफ पनि भइसक्यो, अहिले पहिलेदेखि सँगै रहेछन् भनेर। भनेपछि यो परिचालित मान्छे, म त बालेन शाहलाई यति मात्रै भन्छु, यति मात्रै भन्छु होइन, उमेरमा सानै भए पनि दाई भन्ने गरेको छ, किनकि महानगरपालिकाको मेयर हुन् है दाई, हेर्दाखेरि राम्रै पनि काम गरे जस्तो देखिया छ। मिडिया स्टन्ट मिडिया ट्रोप धेरै भएको छ, कालोलाई सेतै हो सेतै हो गजब हो गजब हो भनेर भन्दाखेरि पनि उनकै भिक्टर हुन् रुटिन अफ नेपाल भन्दा होइन।
ल छोटोमा भन्नुहोस् त बालेनलाई तपाईँको के सुझाव?
मैले यति हो त्यो मैले भने चाहिँ नि यसरी देशसँग नखेलिदिनुहोस्, देशलाई परीक्षण गर्ने ठाउँ, जनतालाई बिचरा युवा जेन्जीहरूलाई परीक्षण गरेर हेरौँ नि त होइन, एकपल्ट यो गरिदिउँ नि त, फेरि यसो गरिदिउँ नि त भनेर परीक्षण गर्ने एउटा प्रयोगशाला त बनाइदिनुहोस्। यदि होइन तपाईँले गरे हो भनेदेखि आउनुहोस्, बिरामी घाइतेहरूलाई भेट्न जानुहोस् र एउटा प्रेस मिट गर्नुहोस्। तपाईँलाई प्रेस मिट गर्नु गाह्रो पनि छैन, तपाईँको फेसबुकको स्ट्याटसै काफी छ, आफ्नो के हो भन्नुहोस् र जनतामाझ आएर होइन। तपाईँ नगरपालिकामा पनि धेरै काम छ, दौडिरहनु भएको देखिन्छ कहिलेकाहीँ, दौडा दौड छ, तर यो चाहिँ यो चिजलाई क्लियर गरिदिनुहोस्।
अह अह।
हो भने हो मैले गरे हो भन्नुहोस्, हाम्रो टिमले गरे हो, मैले नै यसो यसो गरे हो, अब यसमा यसो गर्छु, यो गर्नको लागि मैले यसो गरे हो भनेर गरिदिनुहोस्, देखाइदिनुहोस्, भनिदिनुहोस्।
जिम्मा लिनुहोस्। अह।
अब 6 महिनामा चुनाव गर्छु भनेर भन्न लाउनु भयो उहाँले नै होला, सुशीला कार्की त्यतिकै भन्दैन होला, बिचरा सुशीला कार्की दिदी आमा भन्छन् सबैले, ती नै अहिले चाहिँ नि उनको बोली नै बिग्दैन र त्यहाँ उनले बोलेको कुरै त्यस के अरे सुनवाई हुँदैन भनेर भित्रकै चाहिँ भनौँ न के अरे कर्मचारीहरूले भन्न थालिसके।
हो।
भनेपछि अब यो गर्न खोजेको के त? देशलाई सोमालिया बनाउन खोज्या हो कि, देशलाई बन्धक बनाउन खोज्या हो कि होइन? अब के गर्न खोज्या हो? यसमा चाहिँ नि यो कुरो ब्यालेन्स हाले। म पशुपतिबाट लास चलाउने मान्छे एउटा कोही पनि होइन, म सानो एउटा किरो हो तपाईँहरूको लागि, तर म पनि नागरिक हुँ, नेपाली नागरिकता छ, म पनि देशको लागि ठुलो गर्न सके पनि सडकका मान्छे बेसारा बेवारिसहरूलाई हँसाएर खुसी बनाएर हिँडेको मान्छे म हुँ। अहिलेसम्म त्यत्रा लासहरूको सद्गत गरेर ती आत्माहरू पनि मुक्ति पाउनुपर्छ भनेर एउटा नागरिक मर्दाखेरि अनागरिक भएर एउटा नागरिक मर्छ, त्यसलाई पनि सद्गत हुनुपर्छ भनेर व्यक्ति, त्यति मात्रै हो मेरो कर्म, अरू केही पनि होइन। तपाईँले धेरै ठुलो गर्नुभएको छ, धेरै राम्रो गर्नुभएको छ, तर म पनि एउटा नागरिक हो, यति भन्न पाउँछु। मलाई नराम्रो कसैले पनि नभनिदिनु होला, गाली नगरिदिनु होला, ट्रोल सोल बनाएर दायाँ बायाँ गराएर यस्तो उस्तो भनेर के के गरिदिनु भने सुझाव मात्रै हो यो, यसलाई नराम्रो नसोचिदिनु होला, आउनुहोस् भनिदिनुहोस्।
होइन, सुझाव त दिन पाइयो।
र यदि तपाईँले प्रष्ट भइसकेको छ, जनताले बुझिसकेका छन्, जेन्जीहरूले पनि बुझिसकेका छन्, त्यो 20-22 जना 25 जना त्यो बाहिरतिर कराइरहेछन्। एउटाले फेरि सुदन गुरुलाई नचिनेर त्यो सुदन आयो भनेदेखि मैले जानिरहेको छु त्यसलाई सडक ल्याउँछु, त्यो सुदन त्यसको के हिम्मत भनेर चाहिँ सुदनकै अगाडि सुदनलाई भनिरहेछ होइन। त्यो चाहिँ बिचरा सुदनलाई नचिनेर होला कि त्यति आक्रोशित छन् ती मान्छेहरू सुदनदेखि नै।
हो।
भनेपछि त्यो 20-22 जना बटुल ल्याएर कालो कोट लाएर त्यो कालो चाहिँ मास्क सास्क लाएर दुनियाँ दिमाग तर्साउनु खोजेर कोही तर्सिनेवाला छैन, नाङ्लो ठटाएर हात्ती तर्सिनेवाला छैनन्। त्यही भएर चाहिँ पहिलाका पुराना दलका ती भाग्नु परेका नेताहरूलाई देखाउँ, भोलि मैले पनि त्यस्तै गर्न थाल्ने र मैले पनि मेरो मनमानी गरेँ भनेदेखि मेरो पनि कालान्तरमा it takes time, अलिकति समय लाग्ला, तर मेरो पनि त्यही अवस्था आउँदैन भन्न सकिँदैन।
आउँछ भनेर बुझ्नु पर्यो अहिले नै।
त्यही भएर बुझ्नु पऱ्यो क्लियरली, यो देशलाई, हामी जनतालाई, हामी सोझा साझा नेपालीहरूलाई यी भेडै हुन्, यिनलाई प्रयोग गरिदिने हो, फेरि प्रयोगशाला यसो गरिदिएर हेरौँ त भनेर कतैतिर बसेर चुरोट तानेर बुझिस् त भनेर डराएर यसो यस्तो भएछ है भनेर चाहिँ नि प्रयोगशाला नबनाइदिनुहोस्, किनकि देश हो, जनता हुन्, आत्मा हो यिनीहरूको।
ल अब ल ल, यो तपाईँको सुझाव महत्त्वपूर्ण सुझाव है, उहाँले मनन गर्नुहोला, गर्नुपर्छ। अब जेन्जीको रगतबाट परिवर्तन भयो, भ्रष्टाचारीहरूको भागदौड भयो, अब त्यतिले मात्रै हुँदैन, ती भ्रष्टाचारीलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ, तिनका सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ र अहिलेको क्षति तिनकै सम्पत्ति जफत गरेर यसलाई पुनर्निर्माण गर्नुपर्छ।
जान्नुपर्छ, हडताल त गर्नुपर्छ।
त्यसको लागि अख्तियारमा को ल्याउने? अब केपी ओलीले नियुक्ति गरेका व्यक्तिबाट त यो काम सम्भव नहोला,
को लोकमान साके ल्याउनु फेरि त्यो लोकमान सिंह भने त तपाईँले प्रेम सन्जेल छैन नि त्यहाँ।
कसलाई ल्याउने भन्नुहोस् न।
त्यही बेलामा प्रेम सन्जेललाई ल्याएदेखि अघि नै भने होइन, Prem Sanjel right man right place, Prem Sanjel हो होइन। किनकि प्रेम सन्जेलको डर तिनीहरूलाई थियो र प्रेम सन्जेललाई पटक पटक यिनीहरूले बाइपास त्यो बेला पनि गर्न खोजेको हो। प्रेम सन्जेल निष्पक्ष निस्वार्थ, उनलाई केहीको लोभ लालच छैन। जसरी महावीर पुनको कुरा गरिरह्यो किन, एकदम इनोसेन्ट मान्छे, र अख्तियारको रूपमा चाहिँ नि प्रेम सन्जेल जस्तो व्यक्तिलाई ल्याउन सक्यो भनेदेखि पक्कै पनि यो सुशीला कार्कीको बनेको नयाँ मन्त्रीमण्डल र नयाँ सरकारले एउटा राम्रो काम चाहिँ गर्यो है, एउटा मान्छेलाई सही ठाउँमा नियुक्ति गर्यो भनेर चाहिँ भन्न सक्ने जनताले चाहिँ त्यो प्रत्याभूति गर्थे। किनकि ल भन्नुहोस् त, प्रेम सन्जेल बाहेक अर्को को छ त? तपाईँले भन्नुहोस् कोही छ त? कोही छैन।
गर्न सक्छन् प्रेम सन्जेलले?
किन सक्दैन? सक्छन्, सक्छन्। उनीको आफ्नो घर परिवार आफ्नो सबै चिजलाई यही देश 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 भनेर त्यागेर एउटा बेग्लै तरिकाको के बनाउनुपर्छ, तर मैले ठाउँ पाइनँ, ठाउँ दियो मलाई म गर्छु भनेर भने मान्छे हो होइन।
भ्रष्टाचारीहरूले छोड्लान्, प्रेम सन्जेललाई काम गर्न देलान्?
उनी गर्छन्, कस्तो भ्रष्टाचारीले छोड्ला नि, उनी गर्छन्, छोड्न पर्दैन। अब छोडेन भनेदेखि त उयो फेरि के अरे कुरा हेर्नुहोस् होइन। त्यही भएर भ्रष्टाचारीहरू अब भ्रष्टाचार गर्नु नि भएन, भ्रष्टाचारीहरू जति छन् लिएर आएर बुझाइदेऊ, सरेन्डरै गर होइन, हामीलाई नागरिक बनेर बाँच्न देऊ। अब आइन्दा हामीले त्यस्तो गर्दैनौँ।
बोल्न र काम गर्न त कठिन छ। हेर्नुहोस्, प्रेम सन्जेलको स्लोगन छ, मैले अख्तियारको बागडोर सम्हाल्ने मौका पाएँ भने यो देशमा कि त भ्रष्टाचारीले देश छोड्छन् कि त भ्रष्टाचारी खोरमा जाकिन्छन्। त्यही दिनदेखि भ्रष्टाचारको अन्त्य हुन्छ। कसैले भ्रष्टाचार गर्ने, घुस खाने हिम्मत गर्न सक्दैन। साना हुन् ठुला हुन् सबलाई समातेर थुन्छु भनेर भन्नुभएको छ। उहाँले जसरी बोल्नु भएको छ त्यसरी काम गर्न सक्नु होला।
किन नसक्नु भने किनै गाह्रो छ र भने के गाह्रो चाहिँ के छ भन्नुहोस् त? त्यत्रो आन्दोलन हुन सक्यो होइन, अब मन्त्री र प्रधानमन्त्री नै फेरिन सके होइन। अब उनले झ्याम म जस्तो भइदिए भए त प्रेम सन्जेल भए गर्थे, उनलाई प्रधानमन्त्री दिए भएदेखि चाहिँ नि उनले के गर्थे भनेदेखि हर्क साम्पाङलाई प्रधानमन्त्री दिए भएदेखि जो जो भ्रष्टाचारी भनेर हिजोको चाहिँ के अरे गिरिबन्धु भनेका छन्, के अरे क्यान्टनमेन्ट भनेका छन्, यहाँ कति भनेका छन्, कति भ्रष्टाचार सबै लिएर आएर थुन्ने, अनि त्यसपछिबाट अनुसन्धान गर्ने, थुन्ने, पहिला थुन्नु पऱ्यो नि त।
पहिला थुन्ने।
आर्मीमा लगेर चाहिँ उहाँलाई चाहिँ जसरी चाहिँ एउटा सुरक्षासहित एउटा देशका नागरिक हुन्, पूर्व मन्त्री प्रधानमन्त्री हुन् भनेर जसरी राखियो, औषधि उपचार त्यहाँ गरियो होइन।
अह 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 अह
त्यसपछिबाट उनीलाई घर आउनु दिने होइन, कहाँ गुन्डु कहाँ बालकोट कहाँ चाहिँ आफ्नो आफ्नो ठाउँमा बिचरा चाहिँ ल्याएर थुन्ने, प्रहरीहरूको त चौकीहरू पुनर्निर्माण भइसक्यो होइन। अहिले हेर्नुहोस् न त्यहाँ तल के अरे माइती घरभन्दा मुनतिर काठमाडौँ जिल्ला परिसर भद्रकाली, हाम्रो काठमाडौँ उपत्यकाको जिल्ला चाहिँ नि के अरे प्रहरी परिसर हो, त्यहाँ अट्छ यिनीहरू, भित्र ल्याएर राखिदिने।
भद्रकाली। हजुर।
अनि त्यसपछिबाट कहाँ कहाँ के के थियो ल भनेर कसले विरोध कसले गर्छ त? संविधान भन्ने छन्, ऊ त्यो भन्ने छन्, त्यसलाई टेक्न मिल्दैन भन्ने छन्। किन मिल्दैन? यिनीहरूलाई टेकेर भ्रष्टाचार गर्न मिल्यो भनेदेखि यिनीहरूलाई समाजमा कुन चाहिँ के अरे त्यो संविधान टेकिन्छ भनेर चाहिँ नि डर मान्नु पऱ्यो हामीले। भ्रष्टाचार गर्ने यिनीहरू हुन्, रोने यिनीहरू हुन्, लिएर ड्याङ्की ड्याङ ल्याएर थुनिदिनु भन्दा प्रेम सञ्जयले गर्छन् क्या। त्यही भएर चाहिँ यो बोलेको जतिको गर्न सजिलो छैन भन्ने हिसाबले नै यो अहिलेका मन्त्रीहरूलाई बनाएको होला कि। भन्थे भन्थे महावीर पुन, महावीर पुन, के अरे त्यो कुलमान घिसिङ यो भन्थे, एकपटक यिनीहरूलाई ल्याइदिउँ नि त, टेस्ट पनि यहाँ प्रयोगशाला होइन।
टेस्ट गरिहालौँ। अह, गर्न सक्दा रहन्छन् कि रहेनछन्?
अनि त्यसपछि जनताले यिनीहरूले गर्न सक्दैनन्, गर्न सक्ने भयो भनेदेखि गर्न नदिउँ, हाम्रो हातमा छ, यहाँ एउटा कोठामा बसेर हामी ल्यापटप चलाइहाल्छौँ होइन। त्यसपछिबाट यिनीहरूलाई यो गर्न दिउँ, त्यसपछिबाट चाहिँ नि यिनीहरूलाई अनि जनताले चाहिँ नि गर्छ भनेर त गर्न सक्दो रहेछ, गरेन भनेर भन्छन्। अनि यिनीहरूलाई
अब ल्याउलान् त प्रेम सञ्जेललाई, प्रेम सञ्जेल आउनै दिँदैनन्, त्यहाँ ल्याउँदै ल्याउँदैनन् भनेर भन्छन्।
ल्याउनु पऱ्यो भने जनता जानु पऱ्यो क्या, तपाईँ हामी जानु पऱ्यो। विराटनगरको चाहिँ हाम्रो भाइ साथीहरू छन् त्यहाँ, त्यहाँका जेन्जीहरू छन् होइन। प्रेम सञ्जेल आफै पनि आउनु पऱ्यो, घरमा बसेर पनि भएन, फेसबुकबाट बोल्नुहुन्छ, कहिलेकाहीँ इन्टरभ्यू सिन्टरभ्यू देखिन्छ होइन, आउनु पऱ्यो काठमाडौँ।
हजुर।
होइन, तपाईँलाई डोली लिएर लिन्छ नि कोही पनि आउँदैन है, सबै स्वार्थी छन् यहाँ, सबै उसलाई पाए उसले गरौँ भन्छ, उसलाई पाए उसले गरौँ भन्छ। त्यो के पहिला चाहिँ फेरि चाहिँ केमा परेको थियो नि त्यो लोकमान सिंह कि के भन्ने, ऊ आमै ऊ आफै पनि योपालि म आएँ भनेदेखि म पाएँ भने म पनि गर्छु भनेर चाहिँ म दारा मुस्याएर बसिरहेको होला।
हो, लोकमान सिंह कार्की।
लोभ र स्वार्थ कसको हुँदैन।
हो।
भनेपछि दाई जस्तो व्यक्ति, प्रेम सञ्जेल जस्तो व्यक्ति होइन, होला उहाँको घरको समस्या होला, के होला, अलिकति भनौँ अस्वस्थ, त्यो व्यक्तिगत कुरा हो, तर उनी आउनु पऱ्यो।
अह, व्यक्तिगत कुरा छोडौँ कि। अह।
देशको चाहिँ यहाँ सवाल छ, भ्रष्टाचारको सवाल छ, भ्रष्टाचारीहरूको सवाल छ। तपाईँले भने अब हिजो चप्पल पड्काएर आएकाहरू आज अरबौँको चाहिँ महलमा बस्छन्, यिनीहरूको सम्पत्ति कहाँबाट आयो, भ्रष्टाचार गरेकै हुन्, कहाँ कहाँबाट भ्रष्टाचार गरे मलाई थाहा छ चाहिँ भन्ने।
अह।
अनि अब देशलाई चाहिएको बेलामा म छु नि त भनेर भन्न आउनु किन नसक्ने?
यो मौका हो यो, होइन?
मौका हो जाने होइन,
भ्रष्टाचारीलाई जरेदेखि उखेलेर फाल्ने मौका हो।
मौका हो,
यो मौकामा प्रेम सञ्जेललाई ल्याउनु पर्यो र उनले पनि बोले अनुसार काम गरेर देखाइदिनु पर्यो।
ल्याउनु पर्यो, ल्याउनु कहाँ उनलाई ल्यायो भनेदेखि त गर्छन् भने गर्छन् क्या सर, गर्छन्, उनले गर्छन्।
रातारात काम हुन्छ। एकै रात भ्रष्टाचारीहरू समातिन्छन्।
उनी मन्त्री नियुक्ति भएको पहिलो शपथमा उनले भन्ने कि के अरे मन्त्री भन्न आएछ, के अरे अख्तियार प्रमुख भइसकेपछि उनले पहिलो निर्णय त्यही गर्छन्।
अख्तियार प्रमुख।
यो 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 व्यक्तिलाई पहिला राजनीतिक संरक्षणमा, राजनीतिक आफ्नो पद र पावरमा यिनीहरूले गरेको भ्रष्टाचार, यिनीहरूले लुकाएका फाइलहरू, खोल्न नदिएका फाइलहरू, यिनीहरूले गरेका अपराधीहरू प्रष्ट छन्, यी अपराधीहरूलाई समात। त्यति निर्देशन दिए पुगेन होइन।
अह।
प्रहरीहरूले त गर्दै रहेछन्, आफ्नो आज्ञाको पालन त गर्छन् नि, भनेपछि यी सबै खोरमा हुन्छन्। लिएर आएर उनीहरूलाई ल्याएर राखिसकेपछि त्यसपछि अनुसन्धान गर्ने हो क्या होइन। अहिले यिनीहरूलाई चल्न चटपटाउन दिनु भएन क्या सर, चल्न चटपटाउन दिने होइन, वाक्कै बनायो होइन र भने जेन्जीको बाबुआमा वाक्कै भएका होइनन्।
फेरि पनि धम्की दिन थालिसके जेन्जीहरूमाथि।
अनि
जेन्जीहरू भनेका त आतङ्ककारी हुन्, आतङ्कवादी हुन् भनेर भन्न थालिसके।
अनि हेर्नुहोस् त, अब त्यो यसरी यिनीहरू बिस्तारै छलफल लाउन थालिसके। यिनीहरूका मुख बुझो लगाउनु त प्रेम सञ्जेल जस्ता व्यक्ति चाहिन्छ कि अर्को साम्पाङ जस्ता व्यक्ति चाहिन्छ भने होइन, चाहिन्छ। अब गृह आँटिलो बहादुर लागेको कटु लाएर हिँड्ने, चप्पल लाएर हिँड्ने, यो मान्छे हो, घर घर गएर समात्छन् यिनीहरूले, समात्थे यिनीहरूले।
एउटा आँटिलो बहादुर भनेका यिनै हुन्। अह।
अब मन्त्री भइसकेपछि त्यही गाडी घोडा, त्यही चिल्लो गाडी, त्यही गाड, त्यही देखिसक्यो। महावीर पुन एउटा हुन्, म यहीँ भात पकाउँछु, यहीँ खान्छु, अब मलाई केही चाहिँदैन, के गर्ने भन्छन् बिचरा। तिनी चाहिँ नि एउटा त्यो बेग्लै प्रकारको इनोसेन्ट व्यक्ति होइन, तिनले गर्छन् चाहिँ नि के जस्तो लाग्छ होइन।
अह।
आफ्नो मन्त्री भएको स्टाइल लिन सकेन भनेदेखि त फेरि उनका वरिपरि बस्नेहरूले फेरि अर्को फाइदा लिइदिन्छन्, यहाँ कुरो त्यहाँ डर छ।
अह।
हेर्नुहोस् त, महावीर पुनलाई पो मन्त्री बनायो त, महावीर पुन पो राम्रो मान्छे हो त, महावीर पुन पो निस्वार्थ मान्छे हो त। अब उनी चाहिँ नि अड्डै जमाएर त नि यहीँ भात पकाउँछु र यहीँ खान्छु, अब चाहिँ नि के अरे अफिसको गाडी पनि लिन्न, दुईवटा भाइहरू छन्, एउटा आर्मीको एउटा पुलिसको छन्, मैले कमान्डमा कुरा गरेर भनेको छु, यहाँ बसुन्जेल सँगै बसौँ, म बाहिर गएपछि मेरो पछि आउनु पर्दैन। अब यस्तो यस्तो कुरा गर्छन् उनी। अनि उनलाई त चलाउनु त छन् त्यहाँ, हो ती सर्कल सबै महावीर पुन जस्ता हुँदैनन्। अनि महावीर पुन मन्त्रालय, जो शिक्षा मन्त्रालय, जो भनौँ विज्ञान प्रविधि मन्त्रालयका धेरै राम्रा कुराहरू, धेरै गर्न सक्ने कुराहरू ती व्यक्तिहरूको हातमा जान्छ र तिनीहरूले फेरि भ्रष्टाचार गर्लान्, कुरो त्यहाँनिर छ क्या। अनि त्यही भएर महावीर पुनलाई चाहिँ मैले अघि नै पनि भने, उहाँलाई त्यही आविष्कार केन्द्र चलाउन दिएर त्यहाँ बजेट दिएर उनीहरूले आविष्कार मात्रै गरेर आविष्कारकहरू जन्माइरह, आविष्कारतिर रमा त्यतै बस भनिदिनु पर्ने मान्छेलाई चाहिँ लिएर मन्त्री बनाउनु हुँदैन।
अह।
टेस्ट गरे, तिमीहरूले महावीर पुन भन्थ्यौ नि, महावीर पुनले हेर्नुहोस् त, महावीर पुनले के पनि गर्न सकेनन् भन्ने टेस्ट गरिदिया। कुलमान दाई पनि बिचरा अस्ति धमाधम दसैँको बेलामा यहाँ दसैँ सुरु भइसक्यो, अधिराज्य भयो, अस्ति लास्ट जलाउँदा जलाउँदै बत्ती गइदियो सर। त्यो बेला यहाँ मात्रै बत्ती गयो होला भन्ने ठाने मैले, अल नेपाल अरे जताततै बत्ती गएर छ भनेपछि बत्ती जान थालिसक्यो,
नयाँ एमडीले भनिसक्नुभयो हाम्रो सिस्टम एकदमै कमजोर छ भनेर भन्नुभयो।
बत्ती जान थालिसक्यो हेर्नुहोस् है। भनेपछि हिजोको दिनमा त सालो सालो केटो कता छ, सालो केटो कता छ भन्थे, कुलमान चाहियो कुलमान भन्थे, कुलमान आए बत्ती त गयो नि, कसैले लेख्न सक्दैन क्या सर।
गयो।
के भएको त हाम्रो सोचमा होइन? मैले त्यो बेला भन्थेँ ए यसरी नगर न, बत्ती जाने बित्तिकै सालो बाउलायो, सालो खै अब कुलमान चाहियो, यहाँ त्यहाँ के के लेख्थ्यौ होइन। यही रिसले पनि त्यो मन्त्रीले फेरि चाहिँ अर्को गर्दैलाई हेर्दैन, फेरि अर्को चाहिँ के अरे लोड सेडिङ लगाइदिएर नजिस्का, बत्ती जाने चिज हो, जान्छ होइन, प्राविधिक कुरा हो, जान सक्छ।
प्राविधिक कुरा हो।
मोबाइल कहिलेकाहीँ चलाउँदा चलाउँदै अफ हुन्छ, फुल चार्ज भएको मोबाइल, प्राविधिक कुराहरू हो।
हो।
यो फेसबुकमा त लेखिरहेर त्यसलाई किचकिच गर्ने काम नगर्दै हो भाइ साथी हो भन्थेँ होइन। अब अहिले पनि बत्ती जान थाल्यो त। अब यिनलाई पनि यसै गरी बिस्तारै बिस्तारै तिमीहरूले भनेको कुलमान खत्तम छ हेर, खत्तम थियो नि भन्ने बनाइदिने। हाम्रो एकजना सञ्चार मन्त्रीलाई पनि गजब देखा होइन तिमीहरूले, ल हेर गरे चाहिँ के त भन्ने बनाइदिने होइन। अनि तिमीले चाहिँ यो महावीर पुन भन्थ्यौ नि बिचरा जस्तो स्वाद हेर त गऱ्यो चाहिँ के त यो गफ गर्ने बाहेक केही पनि भनिदिने। अनि बिस्तारै आफ्नो मान्छे त्यो ब्यालेन्ससँग नाच्ने केपी खनाल भने क्या त्यो मान्छे मलाई किन किन सर, किन किन त्यसले देशको लागि चाहिँ नि गर्यो के क्या, त्यो अहिले मन्त्रीको लाइनमा छ भनेको बनोस् मन्त्री है।
होइन। अह
तर यस्ता खालका व्यक्तिहरूलाई सक्षम सक्षम व्यक्तिहरूलाई चाहिँ नि बाइपास गरेर आफ्ना आसेपासे झोले झ्याम्टे त्यही यसले बना भने मात्रै बनाइसकेपछि त भोलि फेरि देश त्यही भयो, जनता त्यही हो,
अह अह खैर केही भएन, आखिर परिवर्तन भइछाड्यो। भ्रष्टाचारीहरू सत्ताबाट नालीमा बजारिएका छन्, होइन, नालीमा बजारिएका छन्।
फेरि आउलान् भन्ने डर भइसक्यो सर।
अब तिनीहरूलाई नालीबाट उठ्नै नदिने गरी चाहिँ सरकारले काम गर्नुपर्छ, रातारात काम गर्नुपर्छ। जनताको आशा अपेक्षा, जेन्जीहरू घाइतेहरूको अपेक्षै त्यही हो, अरू धेरै ठुलो अपेक्षा छैन, त्यो गर्नलाई गाह्रो पनि छैन, होइन, गर्न सकिन्छ।
गाह्रो पनि छैन नि तत्काल।
अब भ्रष्टाचारको कुरा गर्दा है, यहाँ 46 साल 46 साल भन्छन् कि, म चाहिँ 46 सालसम्म जानुपर्छ जस्तो लाग्दैन, तर 46देखि नै भ्रष्टाचारको जगलाई 46 साल मानौँ।
हजुर
तर 79मा सांसद भएका, निर्वाचित भएका है, गनाउने लुगा लाएर चुनावमा भोट माग्न गएकाहरू अहिले चिल्ला महँगा विदेशी लुगा लगाएर हिँड्न थालेका छन्। उनको खातामा करोडौँ पैसा छ, उनले काठमाडौँमा रोपनीमा घर बनाइसके है।
हो,
त्यो हुँदा त्यो ठाउँसम्म छानबिन गर्न सक्ने व्यक्ति भनेको प्रेम सञ्जेल नै हो त्यसो भए,
तिनीहरूको छानबिन हुनु पऱ्यो। हो, प्रेम सञ्जेल हो भने ल्याउनु पऱ्यो, प्रेम सञ्जेललाई ल्याउनु पऱ्यो। अथवा उनी आफै पनि अब उनी आफै आएर के गर्नु, उयो उनी अर्को सामाङ आएको हुन्छ फेरि आयो भने त्यही हो, यिनीहरूले गरिदिने नि त्यही हो।
होइन? उनी त तयार छन् है।
राम्रो मान्छेले त देखिसक्दैन, राम्रो हो भन्ने थाहा छ उनीहरूलाई, ल्याउनु पर्छ भन्ने पनि थाहा छ, तर इगोले हट गर्छ कि अथवा के हुन्छ, उनीहरू त्यहाँ राख्न चाहँदैनन्, अथवा यिनीहरू जा अनि त्यहाँबाट भगवान्देखि भनिदिएर चाहिँ ठाडो जवाफ दिन्छन् होइन, अनि उनीहरूको डिमोरलाइज गरिदिन्छन्, जोसलाई मारिदिन्छन्, अनि उनीहरू फर्केर जान्छन्।
अह अह
त्यस्तै हुनसक्छ भन्ने प्रेम सञ्जेललाई पनि डर होला होइन, तर ल्याउनु पर्ने प्रेम सञ्जेललाई हो भन्नु भने 79, यो 79का चाहिँ नि 46 सालमा ढुङ्गा हाने मान्छे म पनि हो सर। 46 सालमा नयाँ आउँछ, 46 सालमा 10 क्लासमा पढ्ने मान्छे सर म, 46 सालमा जेन्जी, 46को जेन्जी हो।
46मै ढुङ्गा हाने, 46को जेन्जी तपाईँ।
वास्तविक तपाईँले सही कुरा गर्नु, यता जेन्जी हामीले त्यो बेला 46 सालमा गरिसक्यो होइन। 46 सालमा ढुङ्गा हान्न गएको, हामी परिवर्तन आउँछ अरे, विद्यार्थीलाई हो रे, यसै गरी हामीलाई हिप्नोटाइज पारिरहेको थियो क्या, हिप्नोटाइजै पारिरहेको थियो होइन।
अह
विद्यार्थी अब किसानलाई कसरी के भनिरहेको थियो, किसानलाई असाध्यै सुविधा हुन्छ अरे, जानु पऱ्यो किसान, हातमा किसानहरू लट्ठी लिएर कोदो कुट्टो कोदालो बोकेर आयो।
हो।
विद्यार्थीहरूलाई यसै गरी भनिदिएको थिएँ, शिक्षकहरूलाई जानुपर्छ, शिक्षकहरूलाई शिक्षा नीति राम्रो हुन्छ अरे भनेर शिक्षकहरू आएपछि यसै गर्दै आएको थियो, भुट्नेहरू यसै गरेर गर्थ्यो। त्यो बेलामा चाहिँ नि मुखले च्यापासल च्यापासलतिर अनि कहीँ कहीँ लाइन लाइन फोनहरू हुन्थ्यो, त्यो हिसाबले गर्थे। अहिले त हात हातमा मोबाइल, हात हातमा कम्प्युटर, 1 करोड रुपियाँ दिइहालेको छ, आफ्नो स्टाफ टन्नै छन्, दायाँ बायाँ ल ट्रोल नेपाल ठोक युवाल, यसलाई ट्रोल बना, त्यो यसलाई हाल, नेपाल बन्द ल ठोक भनेर जत्ता त्यतै गरेर अहिले चाहिँ यिनीहरूले कालोलाई सेतो बनाइरहेको कारण नराम्रोलाई राम्रो बनाएर चाहिँ अहिले चाहिँ यिनीहरूले कब्जा गर्न खोजिरहेछन्।
अह दुरुपयोग गरिराखेका छन् भनौँ न।
भनेपछि यो 79मा चुनाव भयो, एउटै पात्रको नाम त मै भनिदिन्छु नि, मैले चिनेको, देखेको, भोगेको, थाहा पाएको र नजिकबाट काम ज्ञानेन्द्र शाही होइन र, मेरो प्यारो भाइ, के थियो र उसको, के थियो र?
अह
अब अहिले ल ठिक छ, उसले करोड होइन अरबको घर बनाओस्, एक रोपनीमा होइन, होइन 75 जिल्लामा 75वटा रोपनीमा उसले अरब अरबको घर बनाओस्, त्यो उसले गरोस्। ऊ पहिलादेखि नै मनी माइन्डेड मान्छे हो, पैसा चाहिन्छ खर्च नगर्ने, कसरी कमाउने, तर होइन भनेपछि एउटा ठाउँमा पुगेपछि मैले जानेको छु, ठाउँमा त पुगोस्, मलाई पुऱ्याउन त है, मलाई ठाउँमा पुऱ्याउ, म छु व्यवहार यसलाई म हेर्छु, म गर्छु त ठाउँमा पुऱ्याउ न मलाई, पुऱ्याउ ल।
अह
ढाँट्यो, कराइयो, अनेक गर्यो, उल्टो यो उल्लु उल्लु बनाइदिने, ऊ हामीलाई अब प्रयोग गरिदिने फालिदिने, प्रयोग गरिदिने फालिदिने।
अह
गलत अर्थ नलागोस् अहिलेसम्म त्यसले, गलत अर्थ नलागोस्।
अह
सुन्न पनि अब के होला, यस्तो कुराहरू सुन्न पनि पर्छ अब, किनकि यो फर्मल्ली पार्नुपर्छ, सानो साधारण कुरा यो हाम्रो एउटा के अरे चाहिँ परिवारमा बसेर सुन्नलाई अब अप्ठ्यारो पनि लाग्ला, तर त्यसले यति मान्छेलाई कन्डम बनाएर फाल्यो नि sir, use and throw, use and throw होइन, ऊ आफ्नो स्वार्थ।
A ए
अनि अहिले हेर्नुहोस् पैसा भाइ हो, माया लाग्छ, असाध्यै माया लाग्छ मलाई, मेरै लोकलाई
अहिले के ज्ञानेन्द्र शाहीसँग पैसै पैसा छ?
अब छ, अब खै अब त्यही त होला नि, गाडी 6-7 करोडको छ अरे होइन, अब बाहिर हल्लाको 6-7 करोड होला, नभए 3 करोड त होला होइन।
अँ अह
गाडी चढाउँछ, उसले सोख थियो, बालकृष्ण नेउपाने बिचरा दिएको थिएँ, बालकृष्ण नेउपाने गाडी चढेर सिक्थ्यो अब घर होइन, बालकृष्ण नेउपाने बिचरा ती भाइ ती दाइ भनेपछि यी सबैले गरे, उसलाई गाडी चढ्ने सोख थियो होइन, एकदम सोख थियो त्यो मान्छे, त्यो सोख पुरा गर्यो, देशको लागि के पनि गरेन।
अह भनेपछि तपाईँको बुझाइमा यदि भ्रष्टाचारको छानबिन गर्ने हो भने भ्रष्टाचार विरोधी अभियन्ताबाट राजनीतिमा स्थापित भएका तपाईँका भाइ ज्ञानेन्द्र शाहीबाट भ्रष्टाचारको छानबिन सुरु गर्नुपर्छ।
ज्ञानेन्द्र शाहीदेखि सुरु गरौँ ल, गर्नै पर्छ, उसैबाट सुरु गर्नुपर्छ, उसैबाट सुरु होस्। मेरो भाइको नाताले नि भने होइन, मलाई यो चाहिँ अब उसले भन्ला यो यहाँबाट पठायो, अमेरिकाबाट पठायो, त्यो मेरो 1600 बुटा चाहिँ साउको ऊ छ भनेर भनिदिन्छ फेरि बेला बेला हो होइन। म पहिला फलानु भाँडा कम्पनीको साउ कुनै के सिओ के के भनिदिन्छ, जनताले पत्याउँछन् होइन, हाँस उठ्छ होइन, पत्याउँछन् फेरि होइन।
तपाईँलाई चाहिँ हाँस उठ्छ किनकि तपाईँलाई वास्तविकता थाहा छ, त्यही भएर हाँस उठ्छ।
मलाई त हाँस उठ्छ, मलाई त एकदम हाँस उठ्छ नि, त्यो बेला नि हाँस उठ्थ्यो क्या, भ्रष्टाचार त्यो भन्थ्यो होइन। म त भन्नुपर्ने त्यही छ, त्यति नभनिकन ऊ हाइलाइट हुँदैन। चितवन घटना के हो, सुर्खेत घटना के हो होइन, अनि त्यो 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 हुन्छ नि त, अनि त्यो अनि हाँस त उठ्छ होइन।
सबै थाहा छ तपाईँलाई।
अब बिचरा एउटा फिल्ममा चाहिँ नि डाइरेक्टरले एक्सन भन्छ, त्यो एकछिनपछि खुसी भएर हुन्छ, यो त्यो भनेपछि एकछिनसम्म खुसी भएर हुन्छ नि, अनि एक्सन भनेर भनेपछि ऊ रुनुपर्ने अवस्था आउँछ, पिट्नुपर्ने अवस्था आउँछ नि, त्यो चाहिँ नि मान्छेलाई हाँस उठ्छ नि त्यो आफैलाई भने जस्तै बोल्नुपर्ने एउटा के अरे बोल्थ्यो, व्यवहार अर्कै हुन्थ्यो।
अह
मैले भन्न खोजेको समग्रमा चाहिँ नि मेरो हामी सँगै धेरै वर्ष पनि बस्यौँ, भाइ पनि हो। मैले उसलाई असाध्यै राम्रो सल्लाह दिएको, यो मान्ने सान्ने पार्टी सार्टी प्रवेश गर्ने काम नगर भाइ, सल्लाह चाहिँ मसँग माग्ने हो। त्यो दिन पनि मैले म राप्रपामा जान लागिसकेको रहेछ, मैले दिने अब तिमी जान लागिसकेको छौ, जाऊ ठिक छ केही छैन होइन, मैले दिने सल्लाह अब यही हो, तिमी कि काठमाडौँबाट कि ललितपुरबाट स्वतन्त्रमा मेयर उठा, यसलाई स्वतन्त्र मेयर उठा मैले भनेको थिएँ।
त्यसो भन्नुभएको थियो तपाईँले।
अहिले ऊ पछुताउँदै होला होइन, पछुताउँदै हो। त्यही भएर चाहिँ नि उनले चढ्ने गाडी घोडा घर सर यताउति कता कता जग्गा सग्गा किनेको छ अरे, भाइको प्रगति भयो कसलाई खुसी लाग्दैन, मेरो भाइ हो भन्न पाइँदैन।
पाइयो।
तर उसले चाहिँ त्यो सम्पत्ति विवरण आफैबाट सुरु गरेर होइन, जुम्लामा कति थियो, अभियन्ता भइसकेपछि कति भयो, र अहिलेसम्म मान्ने भएर यो गर्दाखेरि कति भयो होइन, तलब कति, के के कति कति होइन भनेपछि उसले चाहिँ त्यो सबै छुट्याएर सम्पत्ति विवरण पेस गर्नुपर्छ। होइन भने राज्यलाई ल्याएर सुम्पिदिए हुन्छ। भ्रष्टाचार भ्रष्टाचार भ्रष्टाचारलाई छोड्दैनौँ, भ्रष्टाचारलाई यहाँ ल्याउँछौँ, निमर्छौँ, काट्छौँ, सेर्छौँ भनेर चाहिँ त्यो भ्रष्टाचारीको विरोध गर्दै आफै भ्रष्टाचार गर्ने मान्छे यही हो भनेर भोलि जनताले भन्न थालिसकेपछि उसले चाहिँ नि मैले गरेँ भ्रष्टाचार, मलाई केही पनि चाहिँदैन, जुम्लाबाट खाली हात आएको हजुर, म खाली हात जान्छु, जानु पर्ने थिएन होइन। बिचमा अझ मैले त भनिदिएको उसलाई, उसकै कुरा आइहाल्यो नगरौँ भन्दाखेरि पनि कहिलेकाहीँ कुरा निस्किन्छ, फुलको बयान गर्दा काँडाको पनि नाम आउँछ भन्छन् कहिलेकाहीँ होइन। त्यही भएर फुलको कुरा गरिरहेको थियौँ हामी, काँडाको नाम आउँछ, काँडाको पनि लिइदिउँ के अरे नाम। मैले भने बिचमा हेर ज्ञान र मेरो छोरीको पास्नी सास्नी समथिङमा हाम्रो भेट भइरहन्छ, घरमै आउँछ। पछिल्लो समय पनि उसको कहाँ कहाँ के के काम हुन्छ, त्यसपछि फेरि कहिलेकाहीँ अप्ठ्यारो पर्ने बित्तिकै आउने, त्यही चाङ्गाल हो, त्यही घर हो, त्यही आँगन हो, त्यही खाट हो होइन, त्यही ऐना हो, त्यो ऐनामा बसेर यसरी बोल्ने हो दाइ गर्थ्यो होइन। अब लेखेर त्यो स्लोगन स्लोगन हुन्थ्यो, त्यो हुन्छ, उसो बोल्न सक्ने शैली थियो, त्यसमा यसो मसला थपिदिने, यसो गर न यो गर न भन्ने हुन्थ्यो। ढाँट्यो धेरै कुराहरू होइन, नासाको कुराहरू ढाँट्यो, नासाले बोलाएको नि होइन, नासाले बोलाएर नयाँ मान्छे भनेर भन्ने मान्छे नि मै हो होइन। अब अनेक भन्ने हो होइन, मलाई हजुर यो ठाउँसम्म पुऱ्याउनु नै उयो
भनेपछि भाइलाई नेता बनाउनलाई धेरै पटक ढाँट्नुभयो तपाईँले।
ढाँट्दै ढाँट्दै मैले मात्रै होइन, पछि मैले ढाँट्न थालेपछि अरूले पनि त्यही पत्याए, त्यही ढाँट्न थाले, अनि सबैले बुझेपछि अहिले उसँग ती पहिला को पनि छैन
ए ए अहिले तपाईँलाई प्रायश्चित फिल हुन्छ?
हुन्छ नि, असाध्यै प्रायश्चित फेल
ढाँटेर झुक्क्याएर एउटा गलत मान्छेलाई सही हो भनेर नेता बनाइएछ भने त्यो गिल्टी फिल हुन्छ तपाईँलाई?
भोलि होइन। अहिलेसम्म यो अस्तिबाट नखुस्काए भए त सिद्ध्याउँथे, हेर्नुहोस्, मेरो छोरी पढ्नुपर्छ, अब मेरो छोरीले, हामीले त मेरो बाउले दुःख पाए, तपाईँ हामीले दुःख पायौँ, ती नेताको कारणले गर्दाखेरि यस्तै स्वार्थी, पैसामा लालची, त्यो एकदम चाहिँ नि कुटिल चाल चल्न सक्ने अनि एकदम कपटी भएका ती व्यक्तिहरूले हामीलाई त खेले, झुक्क्याए, बाउले दुःख पाए मरे, हामीले त्यसैमा दुःख पायौँ, यस्तै हो, चल्दै जाऊँ घिस्रिँदै जाऊँ भन्यो, भोलि हाम्रा बच्चाले दुःख पाउनु भन्दा हामी सोच्दैनौँ नि त। अनि भोलि मेरो प्रश्न मेरो छोरीले मलाई गर्यो भने के भन्ने, ए बा त्यो ज्ञानबहादुर शाही भन्ने ज्ञानेन्द्र शाही त यही हाम्रै घरमा बस्यो अरे, तपाईँसँगै खाटा सुत्यो अरे, तपाईँकै दौरा सुरुवाल र कोट प्यान्ट टुक्रो लाएर भोट माग्न हिँड्थ्यो अरे, के अरे त्यो अभियानमा हिँड्थ्यो अरे, तपाईँले नै त्यसलाई सुस्तो सपोर्ट गरिदिनु भयो अरे। आज हेर्नुहोस् त हाम्रो देशमा हामी जस्ता व्यक्तिले बाँच्न नपाउने बनाए कस्तो व्यक्तिलाई सपोर्ट गरेछौ। भोलि मेरो छोरीले प्रत्येक घरका बच्चा बच्चीले बा आमासँग सोध्थे, कस्तालाई भोट हाल्यो, कस्तालाई साथ दियो, कस्तालाई समर्थन गर्यो, उत्तर के दिने, होइन भन्ने?
जिम्मा त लिनु पर्यो।
बच्चाले सोद्धाखेरि मैले के उत्तर दिने मेरो छोरीलाई? आज पद छैन, मैले त आऊ भाइ चिया खाउँ, म अस्ति स्ट्याटस लेखेको छु, जाहिर साहिर पनि गएछ होइन, अब त्यो जुम्ला स्याउ स्याउ भन्छ, कहिले काहीँ के गर्छ त्यो बिचरा।
ए जागिर गए पछाडि बोलाउनु भयो तपाईँले?
मैले स्ट्याटस लेखेर बोलाएँ, फोन गरेर उठाएन, फोन गरेर, किनकि अब उसको बुवा बित्दाखेरि बुवासँग असाध्यै राम्रो थियो मेरो पनि, बेला बेलामा कुरा गर्थ्यो, अभियानमा ऊ जब हिँड्दाखेरि उसको भनौँ घरतिरको कुराहरू, बुवा बित्नुभयो होइन, आमा त पहिले बित्नु भयो भनेपछि अनि मैले फोन त्यो बेलामा गरेँ होइन, के छ कसो छ आउनुपर्छ, त्यो हुन्छ नि त एउटा मानवता एउटा ऊ होइन, दाइ तिमी लास जलाइरहेको छौ, मैले देखाएको छु, तिमी लास बाइक बन्दकी राखेर लास जलायो दाइ, म मान्ने भएँ, यहाँसम्म आउनुमा तिम्रो धेरै ठुलो छ, तिम्रो लास कसरी जलायो दाइ चाहिँ उसले भन्दैन, कहिले पनि भनेन,
ए गुनिलो मान्छे होइन रहेछ।
कसैको लागि पनि होइन, यो चाहिँ भनिदिन्छु म, उसकै परिवारको लागि पनि होइन, यो पनि तपाईँले लेखेर राख्नु, देशको लागि त हुनै सक्दैन होइन। अब अहिले आएर चाहिँ यो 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 बवन्डरले गर्दाखेरि उसले आँखा छ्याङ्ग खोलिएर यो घमण्डले गर्दाखेरि हुँदो रहेछ, म पनि त्यो हुँदो रहेछ भन्ने विचार गऱ्यो भने गऱ्यो मेरो भाइ प्यारो, म असाध्यै आदर गर्छु उसलाई,
ल यो प्रसङ्गलाई यहीँ छोडौँ। अब अन्तिम प्रसङ्ग, निकै लामो कुराकानी गरेका छौँ हामीले, कुराकानी गर्न पनि सुन्न पनि मजा आइराखेको छ होइन। तपाईँ लास पोल्ने मान्छे, मैले तपाईँलाई पटक पटक भनेको छु, तपाईँ मलाई करोडौँ रकम दिनुहोस्, यो दुईटा गनाएका लास चाहिँ तपाईँले सद्गत गरिदिनु पर्यो भन्नुहोस्, मैले गर्न सक्दैन है, किनकि मान्छे सबै पैसाकै लागि दौडिया छन्, तर तपाईँले पैसै दिएर गरिदिनुहोस् भन्दा पनि म चाहिँ गर्न सक्दैन है, मसँग त्यो हुति नै छैन, मेरो त्यो सामर्थ्यले धान्दै धान्दैन कि म गर्नै सक्दिनँ।
हो नि होइन सर।
तपाईँले त्यस्तो महान काम गरिराख्नु भएको छ, आजसम्म कतिको सद्गत गर्नुभयो? सङ्ख्या भन्नुहोस् न,
सङ्ख्या अस्ति 23 गते जुन आन्दोलन भयो त्यो दिनदेखि सोह्र श्राद्ध सुरु थियो। मैले सोह्र श्राद्धमा पितृको पूजा गर्छन्, पितृको चाहिँ नि त्यो कर्मकाण्ड गर्छन्, त्यो बेलासम्म चाहिँ नि 6657
डाटा भन्नुहोस् न कति? 6000 लासको सद्गत गर्नुभयो।
6657 त्यो बेलामा थियो। त्यही दिन पनि म एउटा लास चलाएर चाहिँ घर बस्या 23 गते। मैले डेली मलाई भन्नुभयो, विनय तैँले व्यवहारिक स्थिति 6657 लासको ढिकुरो उठाइदिँदाखेरि, तिनीहरूको ढिकुरो उठाउनु भन्छ नि त मर्या बेला, तैँले त्यो ढिकुरो उठाउँदाखेरि यहाँ देश उठ्यो यार, देश उठ्यो, पितृको आशीर्वाद लाग्यो देशलाई, अब देश परिवर्तन हुन्छ भनेर भन्ने बौद्धिकहरू पनि भए।
हो। यो एउटा सिरियस विषय मैले उठान गरेँ कि तपाईँसँग। तपाईँले 6657 बेवारिसे लासको सद्गत गरिसक्नुभयो, यो 12-14 वर्ष भयो होइन, 15 वर्षमा तपाईँले गरेको निस्वार्थ रूपमा गरेको जस्तो लाग्छ मलाई है।
6657 फेरि अब धमाधम गर्दैछु, फेरि त्योभन्दा धेरै भइसक्यो, 15 वर्ष टेक्यो सर, निस्वार्थ
तपाईँ बुवाले हस्तान्तरण गरेर गएको पुर्ख्यौली सम्पत्ति पनि तपाईँले सिद्धाउनु भयो है, ऋण गरेर तपाईँले गर्नुभयो, न ती मान्छे तपाईँका आफन्त हुन्, न इष्टमित्र हुन्, न तपाईँले चिनेका मान्छे हुन्, न ती मान्छेको सद्गत गरेर तपाईँलाई पितृको आशीर्वादै मिल्नेवाला थियो, केही थिएन नि त।
सिद्धो सर। कोही सहकारी लेखाइदिए, कोही बाठा लेखाइदिए, नागरिकहरू थिएन।
निस्वार्थ रूपमा तपाईँ गर्नुभयो। तपाईँ रुँदै हिँडेको पनि मैले देखेको छु है।
हो सर, तपाईँसँग धेरै रोएको छु, धेरै ठाउँमा रोएको छु, तपाईँले गरिदिनु भएको त्यो साथ त कहिले पनि बिर्सिन्न। आज धेरै पछि तपाईँसँग भेट भयो। तपाईँले त्यो सुरुका दिनमा पैसा नहुँदाखेरि लास्टमा पैसा कसलाई भन्ने कसलाई भन्ने हुन्थ्यो नि त, तपाईँसँग भन्थेँ नि म, तपाईँ साँच्चैकै ठुलो मन भएको मान्छे हो क्या सर, तपाईँ पत्रकार मात्रै होइन, होइन होइन, मैले किनकि तपाईँ नै अगाडि हुनुहुन्छ एउटा ज्वलन्त व्यक्ति, यस्तो त कतिसँग हात फैलायो होला, कतिसँग भन्ने होला होइन, राज्य सरकारसँग गएको हो नि त म त्यो बेला होइन, त्यही भएर पाप लाग्यो भन्छु म।
होइन, मेरो कुरा नगर्नुहोस् अहिले होइन, मैले तपाईँलाई धेरै सहयोग गरेको पनि होइन। तर कसैले सुनेन, तपाईँ हाम्रो कुरा कसैले सुनेन, बुझ्नुभयो नि।
सुनेन तपाईँले भनिदिनु भयो कतिपल्ट।
मैले पनि धेरैवटा मन्त्रीसँग कुरा गरेँ, तर उनीहरूले हुन्छ भने काम गरेनन्।
अनि त्यही भएर अस्ति कुलमान दाई आफै आउनुभयो किरिया बस्ने ठाउँमा, सबैले आश गरेको व्यक्ति। मैले दाइसँग त्यही भने, दाइ ती हिजोका व्यक्तिहरूले यही व्यवहारिक 6657को म क्रिया बस्या हो। कहिलेकाहीँ मलाई सपनामा आइरहन्छ यताउति, कहिलेकाहीँ केही पितृहरूले मागे जस्तो आफन्त बनेर परिवार बनेर मैले तिनीहरूको दागबत्ती दिएँ होइन। 15 वर्ष म गर्नुहोस् भनेर भने हो मैले।
अब उहाँहरूले काम गर्ने मौका छ, उहाँहरूले गर्नु होला, उहाँहरूलाई ध्यान आकर्षण गराउनुपर्छ, हाम्रा कुरा भन्नुपर्छ होइन। मैले जान्न खोजेको चाहिँ जब बेवारिसेको कुरा आयो तब गर्नै नसकिने अवस्था छ, त्यही लास पोल्दा पनि भ्रष्टाचार हुन्छ है, तपाईँले बोलिदिनु भयो।
छ छ
त्यसपछि अब यसलाई कसरी कम गर्न सकिएला? म जहाँ जहाँ जो जोसँग जोडिन्छु मैले ती व्यक्तिलाई भन्न थालेँ। दुर्गा प्रसाईलाई भने, उहाँ आउनुभयो, उहाँले पनि म गर्छु भन्नुभयो, जिम्मा लिनुभयो। त्यसपछि निरन्तरता दिन सक्नु भएन उहाँले, उहाँको परिस्थिति त्यस्तै थियो।
सुनिल दाई सक्नु भएन, हो
त्यसपछि सुनिल शर्मालाई भनियो, उहाँले 100वटाको म गर्छु भन्नुभयो, गरिरहनु भएको छ होइन।
गरिरहनु भएको छ, असाध्यै खुसी लाग्छ सुनिल दाईदेखि।
यो लासमाथि भ्रष्टाचार अब उजागर भइसके पछाडि त्यो अलिक कम भयो, अलिक रोकियो अथवा जारी छ भन्नुहोस् त?
लासमाथिको भ्रष्टाचार भन्दाखेरि अब जारी नै छ नि खै, कसैले केही गर्दै छैन। म त व्यवहारिक लास नै नहोस् भनेर काम गरिरहेको मान्छे। 54वटा जिल्लामा शाखा छ, 54वटा जिल्लामा मेरो रियाब छ, 54वटा जिल्लामा बाआमा घर आश्रम छ।
हजुर।
रियाबमा म निःशुल्क उपचार गराउँछु। काठमाडौँमा दुईवटा छन् हाम्रो उपत्यकामा, त्यहाँ पनि मैले ल्याएर राख्ने चाहिँ भनौँ उपचार गराउने हो। आर्थिक अवस्था कमजोर भएका विपन्न सडकमै जाँड रक्सी खाएर सडकमै अलपत्र परेर मर्न बाध्य हुने खालकाहरूलाई ल्याएर राख्ने हो। अब धेरैलाई गर्छु म। अनि सबैतिर पनि त्यो चाहिँ निःशुल्क गर्नुपर्ने चाहिँ मेरो काम थिएन होला, राज्यको काम थियो होला। अनि अस्ति मलाई अचम्म लागेको चाहिँ नि अरबौँ खरबौँ रुपियाँ डढ्यो, लुट्यो, उडाए होइन, त्यत्रो पैसा त रहेछ नि।
हो।
म आर्जुकै घर पनि गएको थिएँ, मलाई धेरैले सल्लाह दिए, आर्जु भने यो एनजिओ आइएनजिओ के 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 सबै उसको हातमा छ। अनि यो एउटा सानो चाहिँ एउटा एनजिओ आइएनजिओबाट कतैतिर के भयो भनेदेखि आर्जुसँग भन्न, तेरो त जाउलेखेलकै मान्छे हो, मेरो मामु घर जाउलेखेल, म जाउलेखेलमा हुर्क्या क्या।
ए ए ए
अनि त्यो मेरो मामाहरूले, मामाको छोराहरूले पनि, अनि अरुण वरुण भन्ने चाहिँ नि उनका भदाहरू थिए, अनि उनीहरू मेरो भन्न भन्न म कहीँ बाल नदिया हो, शेरबहादुर देउवा पटक पटक मन्त्री के अरे प्रधानमन्त्री हुन्थे।
होइन, तपाईँ नगएको, तपाईँ नधाएको ठाउँै छैन होइन।
अनि त्यही भएर मैले भने पनि थिएँ क्या, उहाँहरूलाई भने पनि हो, यो केपी ओलीको घर भोलिको दिन के थाहा, भोलिको दिन के थाहा, यही हातले दागबत्ती दिन लेखेको छ कि, यही हातले उनीहरूको लास बोक्न लेखेको छ कि, मृत्यु कसलाई थाहा हुन्छ र सर?
धन्न यिनीहरू बेबारिसी भएर मर्नु परेको छैन अहिलेसम्म, त्यो देख्नु परेको छैन होइन, भोलिको टुङ्गो छैन।
मृत्यु
पाप धुरीबाट कराउँछ भन्थे नि नेताका पाप है, सेप्टेम्बर 8 र 9 मा धुरीबाट कराएको हामीले देखिसकेका छौँ।
हो कराउँछ सर, देख्यौँ। अब भोलिको दिनमा दिनु
तपाईँ बेवारिसको सद्गत गर्दा गर्दै तपाईँ सडकमा आइपुग्नु भएको थियो, तपाईँको केही त थिएन।
हो।
अहिले पो के छ तपाईँको, के छ अहिलेको तपाईँको अवस्था के छ भन्नुहोस् त?
के छ सर, ठिक छ सर। सानी छोरी छे, छोरी पनि म सँगसँगै आमा छैन सर, छोरी हो सर, त्यही हो, अरू केही छैन।
तपाईँको सम्पत्ति, तपाईँको लाल पूर्जा भनेको छोरी होइन?
मेरो मनमा शान्ति छ, मैले त्यो काम गर्न पाएको छु, मैले त्यो कर्म गरेको छु। जो व्यवहार चाहिँ भइसकेपछि दागबत्तीसम्म पाउँदैनन्, आफन्त हुँदैन, त्यो कर्म गर्न पाएको छु। त्योभन्दा ठुलो भाग्य अहोभाग्य मैले भन्छु। साथ दिने श्रीमती छिन्, पूजा सँगै सँगै हिँड्छिन् होइन, लासहरूलाई अब हिजो बेलुका पनि सँगै थियो। छोरी, सानी छोरी पनि त्यतैतिर ट्रेनतिर गई। जस बाउको कर्म मन पराइदिने, मैले गरे सबैले ठिक छ गरे भन्नेहरूलाई बच्चाहरूले मन पराइदिएर त्यही गतितिर लाग्ने भनेदेखि खुसी लाग्छ। उसलाई पढ्न सर्न त पढ्छ आफ्नो ठाउँमा छ, तैपनि अरू के पनि होइन।
तपाईँको आँखा अक्सर रसाएका हुन्छन् है, के भयो भने चाहिँ तपाईँको आँखा ओभानो हुन्छ ल भन्नुहोस् त?
किन के यो कुरालाई म भन्छु सर, होइन, मैले त यो हुन्छ नि, म अघिसम्म हाँसेकै थिएँ, म एकदम एग्रेसिभ पनि हुन्छु कहिलेकाहीँ, म हाँस्छु, ठट्टा गर्छु, रमाइलो गर्छु, म असाध्यै डाउन टु अर्थ हुन्छ नि त, एकदम सबैसँग हाँसखेल गर्नुपर्ने मान्छे।
हो हो।
मनमा धेरै अथाह पीडा छन्, त्यो समस्याहरू छन्, कसलाई भनेर के पनि हुन्छ र अब तपाईँसँग भनेर हुन्थ्यो त्यो बेलामा भने, त्यो बेलामा चाहिँ त्यो बेलामा लास सद्गत गर्नको लागि मलाई एक दिनको लागि होइन, त्यो लास सद्गत भयो, त्यो गुण मैले तपाईँसँग त्यो ऋण तिर्न सकेको छैन, त्यो आफ्नो ठाउँमा छ। कसलाई भन्ने हो भनेपछि चाहिँ नि त्यो समस्याको समाधान होस्, किनकि मेरो समस्या घरमा चामल किन्नु परेन, के अरे भएन, भाडा तिर्नु भएन, मलाई त्यो हुने होइन सर।
होइन, पेटको समस्या हुँदै होइन नि।
म दिनमा एक साथ भात खाने मान्छे होइन, मलाई केही त्यस्तो छैन।
हो।
घरमा अलिकति के अरे त्यो करेसा बारीहरू अहिले पनि छन्, ती बारीमा अलिकति केही फलारो गऱ्यो भने केही समस्या छैन। रियाबहरू छन्, रियाबबाट पनि कहिले काहीँ अलिअलि पैसाहरू मलाई होइन त्यो हुन्छ नि त, त्यो जो हुन्छ त्यो मलाई त्यो समस्यै छैन, त्यो गाह्रो साह्रो त्यो गर्नलाई। तर त्यो गर्दाखेरि चाहिँ नि के गर्दाखेरि खुसी हुन्छ, आँखाबाट आँसु आउँदैन होइन कि आँखाबाट आँसु चाहिँ किन आउँछ भन्नु मन लाग्यो क्या। जहाँ पनि मान्छेले मलाई भन्छन् त किन रुन्छस्, आँखाबाट त नरौ न यार, अब त बलियो बन होइन, रोएर के नै हुन्छ भन्छ। त्यो रोएर मैले दुःख देखाउन खोजेकै होइन कि तपाईँहरू जस्ता मेरो पहिला, तपाईँ त मलाई धेरै पहिला पत्रकारिता गर्दाखेरि देखेको मान्छे त मेन स्ट्रिममा काम गर्नुहुन्थ्यो होइन, तपाईँको त्यो साँच्चीकै पत्रकार हुनको लागि नै जन्मिया हो प्रकाशचन्द्र दाहाल भन्ने मान्छे म धेरैलाई अहिले पनि हो। वास्तवमा तपाईँहरू तपाईँ जस्तै हुनुपर्छ भनेर धेरै पत्रकारहरू जो अहिले सडकमा देखिन्छ त्यो पत्रकारहरू चाहिँ तपाईँलाई असाध्यै आदर सम्मान गर्छन्। किन भन्दाखेरि तपाईँको त्यो क्षमता छ होइन। त्यो भएर चाहिँ नि तपाईँहरू जस्ता व्यक्तिले कहिलेकाहीँ मैले गरेको दुःख देख्नु भएको छ नि, त्यो दुःख बुझिदिनुहुन्छ क्या होइन।
हो
मैले यस्तो पनि गरेको थिएँ, सडकमा त्यो बाटामा बसेर ऊ त्यो माइती घरमा बसेर के अरे त्यो बसेर आन्दोलनको झन्डा बोकेर कराएर हुँदैन होइन। देख्ने मान्छेले देखिरहेछन्, बुझ्ने मान्छेले बुझिदिनु पर्ने थियो।
हो
सम्बन्धित निकायमा छन् तिनीहरू नै थिए पहिला पहिला, घर घरमा गए, मन्त्रालय मन्त्रालय गएको हो। अनि जब एउटा व्यक्तिले, एउटा मान्छेले, एउटा नागरिकले होइन, विनय तैँले यतिसम्म पनि गरेका थिएछ है, यसरी नै गरेका थिएछ भनेर त्यो बुझिदिन्छ नि होइन।
तब
त्यो बेलामा चाहिँ आँसुबाट ओहो कोही न कोही त छ यार मेरो काम बुझ्ने, कोही त छ यार, अहिले यही समाजमा छ, यही ठाउँमा छ, देखा हो बिचरा मैले गरेको कामको त्यो मूल्याङ्कन त नि गरिदियो लाग्छ नि त। त्यो बेलामा चाहिँ आँसु आउँछ, एकदम खुसी लाग्छ।
भनेपछि त्यो खुसीको आँसु हो त्यो।
ए गरे हो नि त्यो बेलाको दुःखहरू सम्झिन्छु, हो यार त्यस्तो पनि गरिरहेको थियो बिचरा होइन, नभएर भनेर पनि लाग्छ। अनि आफ्नो त्यो खुसी क्या एउटा बुझिदिने मान्छेहरू पनि छन् होइन भनेर लाग्छ। अनि त्यही भएर आँखाबाट आँसु आउँछ। तैपनि म त्यो आँसु नै रोएर त्यो अरूलाई त्यो भनिदिने चाहिँ होइन कि तपाईँ पनि साँच्चीकै कमाउनु मनभएको मान्छे, तपाईँ हामीसँगै रोएका छौँ धेरैपल्ट।
होइन, म पनि कसैको आँखामा आँसु देख्न सक्दिनँ होइन। हो
मैले बोलिरहँदा काम गरिरहँदा रुनु भएको छ तपाईँ।
हो। अब एक ताका तपाईँ बसिरहेको घरै लिलाम हुने प्रक्रियामा थियो, त्यो रोकियो कि लिलाम भयो थियो?
त्यो त परेन, त्यो अलिकति जग्गा थियो पैतृक बेचियो, एउटा बालकोट सहकारी भन्ने थियो, म नामै लिन्छु भाइहरूका होइन।
हजुर
यसमा एक दुईजना आफ्नै मान्छेहरूले पनि धोका दिए पैसाको लागि।
हजुर हजुर।
अनि मसँग थिएन के पनि, जग्गा थियो, कमाउन सकिनँ। बाउले पनि कमाएर थुपारेर जानु भएन। बाउ म त त्यही भन्छु, ज्ञानेन्द्रलाई मैले भ्रष्टाचार विरोध गऱ्यो भनेर पनि साथ किन दिएको होला होइन। भ्रष्टाचार विरोधी अभियान ज्ञानबहादुर साईलाई पनि थाहा छ, मेरो बाउ हो, मेरो बाउको विद्यार्थी हो ज्ञानबहादुर पनि, म कहाँ बसेको मान्छे होइन।
ए
त्यो मान्छेले भनिदिनु पर्दैन ल। त्योसँग मैले पैसा मागेको थिएँ, पछि त्यो लासहरू आइज भने त्यो देखोस् ऊ त भ्रष्टाचार भ्रष्टाचार भनिदिन्थ्यो। तर यो लास बिचरा बिन दाइले चलाइरहेछ, भ्रष्टाचार यत्रो भइरहेछ होइन, म भ्रष्टाचार विरोधको अभियान गर्छु भनेर त्यसले बोल्नु पर्ने थिएन। त्यो यति पाप लाग्छ त्यो मान्छेलाई, पायो माया लाग्छ तर पाप लाग्छ। हेर्नुहोस् उसले कहीँ बोलेन, स्वार्थी मान्छे हो त्यो, असाध्यै असाध्यै स्वार्थी। अब आफ्नो दुनो सोच्याउनु पऱ्यो, आफ्नो काम सोच्याउनु पऱ्यो, आफूलाई राम्रो, आफू नै ठुलो, मै राम्रो हुनु पऱ्यो, आफ्नो लागि अरूलाई धेरैलाई प्रयोग गर्न जाने मान्छे। त्यसले त्यत्रो भ्रष्टाचार विरुद्धको अभियान गर्दै हिँड्यो। भ्रष्टाचार देशमा यस्तो व्याप्त छ, एउटा विनय दाई म उसँग सुत्छु, उसकै बाइकको पछाडि पछाडि हिँड्छु, उसकै घरमा बसेर खान्छु, उही बिचरा म यहाँ चाहिँ आज व्यापारी लास चलाउन आइरहेको छु। हेर त है साथी हो, यो भ्रष्टाचार एउटा राज्यले अथवा कोही कति एउटा गरिदिनु पर्दैन सम्म पनि भन्दैन क्या, सम्म पनि भन्दैन, गुनासो छ भनेपछि त्यो एउटा उसको कुरा हो।
त्यो गुनासो छ तपाईँको।
अब त्यो भएर चाहिँ नि यो गरिरहँदाखेरि 20 के अरे 6 आना जग्गा चाहिँ नि मैले बेच्नु पनि भयो।
अहिले कति आना बाँकी छ?
ऋण अब छैन, अब अलिअलि छन्, घर छ, घर चाहिँ नि अनि पर्दाखेरि टहर हो, त्यस्तो पुरानो बाउले बनाएर छोडेर गएको त्यो थोत्रै छ।
छैन? घर छ कि टहरो छ?
मलाई त्यो पानी चुकिँदैन।
होइन, सायद तपाईँले यो व्यवहारिसेतिर नलागेको भए त तपाईँको बालकोटमा बङ्गला बन्थ्यो नि।
केपी ओलीको भन्दा ठुलो घर भन्थ्यो, केपी ओली त हाम्रो गाउँमा बस्नु आएको
आफ्नो सुन्दर लाइफलाई किल गरेर है व्यवहारिसेको सेवामा लाग्नुभयो, रुँदै हिँड्नु परेको छ। गल्ती गरेछु भन्ने कहिल्यै लाग्दैन?
मलाई खुसी छ, लाग्दैन सर। मैले भन्छन् मेरो आफन्त इष्टमित्रहरूले पनि भन्छन्, त्यत्रो करोड अस्ति असार मसान्तको अडिटमा 3 करोड 33 लाख रुपियाँ हो अहिलेसम्म गरिदिएको होइन। त्यो त देखेको मात्रै, देखेको बिल भएको होइन अडिट
3 करोड 33 लाख त्यो एक वर्षको खर्च, बेवारिसी लास जलाउँदाको खर्च, बिलै भएको खर्च।
खर्च। व्यापारी लास चलाउँदाखेरि बिल भएका हुन्। अब त्यो सब बाल्न बिल हुँदैन, त्यो कात्रो किनेको बिल हुँदैन, प्लास्टिक किनेको बिल हुँदैन होइन। अनि त्यहाँ लासहरू कहिलेकाहीँ यसो भाइहरूले बोकिदिन्छन्, तिनीहरूलाई चिया खाए बाबु भनेर दिएको बिल हुँदैन, त्यो फुलमाला किनेहरूको बिल हुँदैन, अबिर किनेको बिल हुँदैन नि त।
हो हो हो।
त्यो बेग्लै
मैले जान्न खोजेको चाहिँ एउटा सुन्दर फक्रेको गुलाबको फुल जस्तो जीवन हुन्थ्यो क्या विनयजङ बस्नेतको।
हुन्थ्यो।
बाउले पुर्ख्यौली सम्पत्ति प्रशस्तै छोडिदिएर जानुभएको थियो, हेर्नुहोस् है। त्यो सारा चिज छोडेर तपाईँ अहिले पुरानो एउटा मोटरसाइकल चढ्नुहुन्छ होइन, त्यो पनि बिचबाट बिग्रेर दुःख दिन्छ, लास जलाउनलाई समयमा जान दिँदैन त्यो बाइकले है।
तपाईँ गाडी चढेर हिँड्न सक्ने हैसियतको मान्छे,
हो,
म किन यतातिर लागेँ होला? हेर्नुहोस्, त्यही लास जलाउँदै गर्दा तपाईँमाथि मुद्दा पऱ्यो, पटक पटक हिरासत बस्नु पर्यो, बदनाम सहनु पर्यो।
मार्न खोजे थुनाउन खोजे
तपाईँले गल्ती गरेछु यो लाइनमा लागेर भन्ने कहिले फिल भएन?
अझै लाग्दैन सर, लाग्दैन।
लाग्दैन है?
किनकि मैले गरेको, मैले जे गर्दैछु, मैले जसरी गर्दैछु, जस्तो गर्दैछु, मलाई थाहा छ के गर्दैछु, त्यो भगवान्लाई थाहा छ, ती व्यवहारिक मृत भएका कुहिएका लासको आत्मालाई थाहा छ मैले के गर्दैछु। म सबैलाई भन्ने त्यही हो, गर्ने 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 सर, गर्ने गर्ने।
नछोड्ने, बाँचुन्जेल यो काम गर्न नछोड्ने।
अझ म त भनौँ भने पानी जहाज नभएको ठाउँमा पानी जहाजको अफिस खोलेको थिएँ चाहिँ नि, के अरे रेलै नभएको ठाउँमा रेल अफिस भनेर चाहिँ वर्ष रेल विभाग वर्षको अरबौँ रुपियाँ खर्च त्यहाँ जान्थ्यो, अरबौँ।
रेल विभाग हो।
आफ्ना पार्टीका के अरे कार्यकर्ता जसले हामीले आफन्तलाई के रोजगार दिने, प्राडो गाडी दुनियाँ दिवाना। रेल नभएको ठाउँमा रेल विभाग
होइन, मलाई त के लाग्थ्यो भने नि लाजमर्दो लाग्थ्यो क्या। तपाईँलाई एउटा सरकारी निकायले, सिडिओ कार्यालयले, प्रहरीले आफ्नो लेटर हेडमा श्री विनयजङ बस्नेतज्यू लास को सद्गत गरी पाऊँ भनेर तपाईँलाई पत्र पठाउँथे क्या एउटा व्यक्तिलाई, बुझ्नु भएन?
व्यवहारिक लास व्यवस्थापन भनेर कोड गरेर अहिले पनि छ साथी, अहिले पनि त्यसै गरी पत्र आउने हो।
भनेपछि यो राज्य कहाँ छ भन्नुहोस् त? एउटा व्यक्तिलाई चाहिँ गरिदिनुहोस् भनेर पठाउँछ, आफ्नो एउटा छुट्टै संयन्त्र बनाउन सक्दैन, आफै काम गर्न सक्दैन, तपाईँको भर परेको छ, तपाईँले नगरिदिने हुने लासको हालत के हुन्छ?
के हुन्छ अन्त त्यही त्यो टिचिङतिर ल्याएको छन्, पाँच पाँचको खाल्टो खन्थे, तिनीहरू सानो खाल्टो खाँदा गाड्थे। पहिला मैले गर्नुभन्दा अगाडि त्यस्तो गर्दो रहेछ।
ए, तपाईँले गर्नुभन्दा पहिला खाल्डो खनेर गाड्थे?
मेरो बुवा पनि त त्यसो झन्डै त त्यो 10जनामा के अरे परिसकेका त 10वटा लास जम्मा भएपछि हरिहर बस्ती भन्ने डाक्टर साहब हुनुहुन्थ्यो त्यो बेलामा टिचिङको यो भनौँ न पोस्टमार्टमको सबैतिरको हेड रे उहाँ चाहिँ टिचिङ हुनुहुन्थ्यो। मेरो बुवाको लास उहाँले पोस्टमार्टम गरे हो र हामीले चाहिँ लासको बुवाको लास पहिचान गरेर लिएर आएको हरिहर बस्ती।
त्यही इन्सिडेन्टबाट तपाईँ यो फिल्डमा लाग्नुभयो, यो सेक्टरमा लाग्नुभयो होइन?
होइन त, बुवा महालेखाको सचिव, डबल एमए पास गरेको, सबैले मानेको, धेरै सामाजिक कामतिर लागेको। म त मैले भनिनँ अघि नै ज्ञानबहादुरकै कुरा गरेँ भने मेरो बाउ भ्रष्टाचारको अभियन्ता भने मेरो बाउ हो कि 5 पैसा हरिबसीले जहाँ साइन गर्, महालेखा परीक्षकको विभागको सचिव भनेपछि कस्तो हुन्छ? सुब्बा खरदारहरूले यहाँ अरबौँ अरब खाएर चाहिँ पैसा गइरहेका छन् रे त्यहाँको महालेखाको भएर अहिले पनि मलाई बुवाको साथीहरूले भन्नुहुन्छ भने चाहिँ मलाई गर्व कहाँनिर लाग्छ भनेदेखि श्यामबहादुरको छोरो यार, आमै श्यामबहादुर कस्तो माया गर्नुहुन्छ क्या बुवाको साथीहरूले, किनकि गाउँमा पनि तेरो बाउले चाहेको भएदेखि तेरो बाउले
ओहो हो, अह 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 ल, मैले यहीँ रोकेँ, यहाँ रोकेँ मैले यहाँलाई। तपाईँको बुवा इमान्दार हुनुहुन्थ्यो, नैतिकवान हुनुहुन्थ्यो है, भ्रष्टाचार गरिदिएको भए त बुवाले जोडिदिएर राखेकै सम्पत्ति बेचेर तपाईँले मनोरञ्जन गरेर हिँड्नुहुन्थ्यो होला सायद।
भ्रष्टाचार गर्नुहुन्न भन्ने क्या, घुस खानुहुन्न हो।
किन यो घिनलाग्दो काम गर्नुहुन्थ्यो?
अनि अहिले यो जेन्जीहरूले मेरो घर जलाउन आउँथ्यो होला नि सर, आउँथ्यो होला, किनकि म त्यो गर्नु परेन।
आउँथ्यो होला।
आजकलका जेन्जी भाइहरूले पनि सम्मान गर्नुहुन्छ, जेन्जी भाइहरूका बुवाहरूले पनि मलाई चिन्नेदेखि मेरो बुवालाई चिन्नेहरूले गाउँ घरतिरै त्यो हाम्रो पनि बालकोट चोकतिर तपाईँ सबैले सम्मान गर्नुहुन्छ, किनकि त्यसको छोरा होस् तेरो बाउले चाहेको भए यो गर्न सक्थ्यो यार।
तर
जहिले पनि चाका टाला प्यान्ट उद्रिया प्यान्ट लाएर चाहिँ अफिस जान्थे, बेलुका आउँथे होइन, हामीलाई पनि बाबु भएर गर्नु भन्थे। आफूलाई क्या स्कुल र क्याम्पस पढाएर बिहान पढाउनु जानुहुन्थ्यो, दिउँसो अफिस हो, पढाएर आएको पैसा पनि दुई पाँचजना गरिब जेहेन्दार विद्यार्थीहरूलाई पढाउनको बुवाले भर्ना गरिदिनुहुन्थ्यो। ती आर्मी भएका छन् अहिले, कोही अस्ट्रेलियामा छन्, एउटा रञ्जन भन्ने एउटा ब्याङ्कको ऊ छ होइन, उहाँले चाहिँ त्यो गरिदिनुहुन्थ्यो।
त्यो एउटा पाटो भयो कि म मेन विषयमै केन्द्रित रहन्छु। यो मुलुकमा राज्यले सामाजिक योगदान दिने व्यक्तिहरूलाई सम्मान गर्छ, कदर गर्छ कि विभिन्न मौकामा, गणतन्त्र दिवस, संविधान दिवस, विभिन्न दिवसमा गोर्खा दक्षिण बाबु लगायतका विभिन्न तकमाहरू वितरण गर्छ। तर त्यो तकमा वितरण होइन, तकमा व्यापार गर्छ भनेर पनि भन्छन्, आरोप लाग्छ।
व्यापार
तपाईँले 15 वर्ष यो काम गर्नुभयो, म त फोहोरी काम भन्छु है, लासमा किरा हिँडिरहेको हुन्छ, त्यही किरा तपाईँको ज्यानमा पनि हिँड्छ। लास उठाउँदै गर्दा फोहोरी काम गर्नुहुन्छ तर पुण्यको काम गरिराख्नु भएको छ। तपाईँले राज्यबाट कुनै किसिमको सम्मान, त्यस्तो विभूषण पदक पाउनुभयो अहिले?
छैन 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 सर, छैन। स्याबास स्याबास त भन्दैनन्, तकमा र पदकको कुरो त्यो त व्यापार गर्ने भइहाल्यो नि, व्यापारीहरू उनीहरूकै सचिवहरू उनीहरूकै आसेपासे दायाँबायाँहरूले पाउने हो त्यो होइन।
केही पाउनु भएको छैन?
यहाँ त जो हात जोड्न गयो उनीहरूले कामको कदर छैन होइन। त्यही भएर मलाई त्यो चाहिँ अहिले अब चाहिँ राम्रो होला कि भन्ने हो, अहिलेसम्म पाएको छैन। अस्ति चाहिँ नि हाम्रो भियतनाममा होइन गएर नेपालको झन्डा फरफराएर हाम्रो पूजाले व्यवहारिक लास व्यवस्थापन एउटा सामाजिक काम गरे बापत भनेर चाहिँ मलाई जानुपर्ने थियो, तर पूजालाई हामी सँगै गरेर आएर उनी गएर चाहिँ नि 4-5 दिनको त्यो उ थियो, त्यहाँ गएर चाहिँ एउटा ठुलो सम्मान लिएर आयो, मलाई असाध्यै खुसी लाग्यो।
हजुर। भियतनामले चिनेको व्यक्ति नेपालले चिनेन, मन दुख्दैन?
त्यो दुख्छ किन दुख्दैन, त्यही अब नेपालले यी औकातै नभएका हुन् क्या, यिनीहरूसँग त्यो सामाजिक मानवतै छैन होइन, छैन छैन, साँच्चीकै छैन। अब नयाँ आएका छन्, नयाँमा होला आश गरौँ, तर आशै मरिसकेको थियो। 15 वर्षसम्म म घाट आर्यघाट पशुपति सबगिरी लास कुहिएका सडकका मान्छे, अब अहिले दसैँ आएर छ, पर्सि पनि म अब चाहिँ सडकमै टिका लाउने हो, त्यही व्यापारी से बेसाएर बिचरा को हुन्छ टिका लाउने? अनि आफूभन्दा ठुलाको के अरे बाहरूलाई आमाहरूलाई टिका लगाइदिनु आमा भन्छु, त्यहीँ बसेर भात खान्छु। आफूभन्दा सानाहरूलाई ल ल लाउ टिका आशीर्वाद भन्छु, नयाँ लुगा केही नाना हुन्छ नि, अब दसैँमा मासु भात नयाँ लुगा त हो नि, अनि तिनीहरूलाई त्यो घरमा घरमा थुपारेर राखेको लुगाहरू हुन्छ, को कोहीले बाँडिदिनु है भनेर त्यहाँ त्यो ल्याएर बाँडिदिन्छु होइन, खुसी हुन्छन् होइन, टिका लाउनु पाएँ भन्छन्, यसो 5-10 रुपियाँ दक्षिणा हातमा हालिदियो, उनीहरूलाई त्योभन्दा पनि टिका लाउनु पाएँ दसैँमा मेरो निधार खाली भएन भन्ने हुन्छ क्या, त्यो सडकका मान्छेहरूको कोही हुँदैन नि त, अनि त्यसरी खुसी हुन्छन्। अनि त्यसै गरी गर्ने हो। त्यो भएर चाहिँ नि अब यी मानवता नभएका, यी व्यवहारिसी नै को बारेमा थाहा नभएका होइन, अब यो धर्म गर्नुपर्छ भन्ने कुरो
आशा गरौँ अहिलेको जेनजी सरकारले विनयजङ बस्नेतले विगत 1.5 दशकदेखि गर्दै आएको सामाजिक कर्मको सही मूल्याङ्कन गर्नेछ र अब राज्यले यसको अपनत्व ग्रहण गर्नेछ भन्ने एउटा आशा गरौँ।
गर्नुपर्छ, गर्नुपर्छ।
यो गर्नुपर्छ, हेर्नुहोस् है, यो पनि हो जेनजीहरूको एउटा माग, बुझ्नुभयो नि।
हो, जिन्जीहरूको माग, किनकि पानी जहाज नभएको ठाउँमा पानी जहाज विभाग र रेल नभएको ठाउँमा रेल विभागको अफिस खोलेर अरबौँ रुपियाँ वर्षको खर्च भइरहेको थियो, त्यत्तिकै गइरहेको थियो।
हो।
र व्यवहारिक लास व्यवस्थापन हाम्रा 14वटै जिल्लामा शाखा छन्, तलब सेवा सुविधा गाडी घोडा भत्ता के पनि चाहिन्न, कमसेकम लास झराउने ठाउँमा सकेसम्म निःशुल्क, नभएदेखि 25% 50% डिस्काउन्ट गरिदियो, स्याबास भनिदियो, गर अझै गर भन। म यो अहिलेको जेनजी सरकार भनेको छ नि, सडक मान्छे नै कोही काहीँ कतै देख्नु पर्दैन ल, काहीँ सडक मान्छे देख्नु परेन
त्यो होइन, तपाईँले 25%, 30%, 50% भन्नुभयो, त्यो होइन। जब प्रहरीले आफ्नो लेटर हेडमा पत्र लेख्छ, जब सिडिओले लेटर हेडमा पत्र लेख्छन्, त्यसलाई निःशुल्कै दाह संस्कार गर्नु पर्यो, त्यो एउटा युनिट बनाउनु पर्यो।
पर्यो
र अब यो सधैँभरि विनयजङ बस्नेतले बेवारिसे बेवारिसे भन्ने होइन, यसको जिम्मा सरकारले लियो भने विनयजङ बस्नेतले अर्को काम गर्छ, अर्को सामाजिक कर्म गर्छ, होइन?
होइन। हो कति छ कति छ गर्नुपर्ने, कति छ।
नसामा फँसेका मानिसहरूलाई उद्धार गर्ने काम गर्छ, होइन?
हो रिह्याब सेन्टर बनाऊ हेर्नुहोस् त,
एउटा मोटिभेसनल स्पिकरको रूपमा काम गर्न सक्छ विनयजङ बस्नेतले, होइन?
अनि अहिले गरिरहेको छु त, कतिले निःशुल्क उपचार गरिरहेको छु त्यो
बाटो अनेक छन्, अनेक काम गर्न सकिन्छ, त्यसतर्फ सरकारको ध्यान जाओस्, यही अपेक्षा गरौँ। लामो कुराकानी गऱ्यौँ, यहाँसम्म आउनुभयो, कुराकानी गर्ने मौका पायौँ, म आभारी छु।
होइन सर। धेरै पछि तपाईँसँग यसरी कुरा गर्नु मन थियो मलाई होइन, आज कुराकानी गर्ने आफ्नो धेरै कुराहरू मनमा भएका तर बाहिर भन्न नसकेका, भन्न मन लागेका कुराहरू धेरै थिए। तपाईँसँग कुराकानी गर्दाखेरि नै मलाई बेग्लै जोस आउँछ, बेग्लै खालको एउटा विचार भनौँ बढ्छ। तपाईँ बेग्लै तरिकाको व्यक्ति हो मेरो लागि होइन, मेरो लागि तपाईँ एउटा रोल मोडल हो। यसरी कुरा गर्ने अवसर मलाई जुराइदिनु भयो, किनकि मेरो कामलाई नजिकबाट निहालेर हामी सँगै काम गर्दा गर्दै तपाईँ आएर बस्दाखेरि पनि हामी सँगै रोएका छौँ यो लासको काम देखेर। तपाईँ त्यसरी एउटा बुझिदिने एउटा सामाजिक मन भएको पत्रकार पनि हो होइन। तपाईँसँग कुरा गर्नु पाउँदाखेरि खुसी लाग्छ र आफ्नो मनका कुराहरू सबै निचोरेर भने जस्तो लाग्छ, सम्बन्धित निकायसम्म पक्कै पुग्छ जस्तो लाग्छ, तपाईँको आवाज त्यहाँसम्म पुग्छ, बुलन्द आवाज छ होइन, र असाध्यै खुसी लाग्छ प्रकाश सर, मलाई बोलाइदिनु भयो, मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, thank you very much. हस्।